छ, साथी छ।
नमस्कार, कार्यक्रम मेरो एउटा साथी छमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आजको यो एपिसोडमा मसँग त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो हाम्रो शान हुनुहुन्छ, मान हुनुहुन्छ, राष्ट्र चिनाउने व्यक्तित्व, हामी सबैलाई जोड्ने व्यक्तित्व, दुई प्रतिष्ठित खेलाडी आजको कार्यक्रम मेरो एउटा साथी छमा। दीपक बिष्ट, नाम नै काफी छ, मैले केही जोड्नै पर्दैन। ओलम्पियन, ताइक्वान्डो भन्ने बित्तिकै एउटा उदाहरण, हरि खड्का फुटबल भन्ने बित्तिकै एक किसिमको पर्यायवाची रूपमा यो नाम आउँछ। यी दुई व्यक्तित्वसँगको कुराकानी आजको कार्यक्रम मेरो एउटा साथी छमा। स्वागत छ यहाँहरूलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
मलाई असाध्यै मनपर्ने खेलाडी द्वय यहाँहरू र यहाँहरूको समय लिनलाई मलाई यति गाह्रो भयो, मिलाएर यो कार्यक्रम खिच्न यति साह्रो पर्यो, यो मलाई किन यति गाह्रो भयो दीपक सर?
हरि सरले हो, यो हरि सरले हो। 2-3 दिन लगाइदिनु भयो होइन। अहिले परिषदमा सदस्य पनि आउनु भएको छ, उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु तपाईँको यो पपुलर
अह अह बधाई हरि सर।
धन्यवाद।
च्यानलबाट।
अह
यति धेरै बिजी कि अब उहाँ चाहिँ खेलकुद बनाउनमा बिजी हुनुहुन्छ,
म भन्दा पनि यो देशमै खेलकुदमा चाहिँ सबैभन्दा व्यस्त मान्छे अरूलाई सोध्नु भयो भने को भनेर सोध्नु भयो भने दीपक बिष्ट भयो होइन।
अह
अब एउटा चाहिँ मेरो अब के अरे राष्ट्रिय खेलकुद परिषदको इमर्जेन्सी मिटिङले गर्दा एकचोटि मैले गर्दा क्यान्सल भएको,
यो
ओ
एकचोटि दीपकजीले गर्दा क्यान्सल भएको होइन त।
ओहो ओहो
बराबर भयो।
बराबर
तपाईँलाई हामीले अवश्य नै फ्री टाइममा जानुपर्छ भन्ने हो। अरू बेला तपाईँको प्रोग्राम सँगसँगै अरू काम भयो भने चाहिँ माइन्ड डाइभर्ट होला भनेर हामीले चाहिँ यो फ्री टाइम गरे हो खास।
म कुरा बुझ्दैछु, यो साथी हो, यसलाई जे भने पनि हुन्छ भनेर नरेशलाई अलिकति पर सारिदिउँ न भनेर सार्या।
साथी भनेर पर सार्ने होइन। यो कार्यक्रममा त हाम्रो यति आउने कहिले नरेशजीले बोलाइदिनुहुन्छ भन्ने थियो होइन, तपाईँले बोलाइदिनु भयो होइन,
सुरुको एपिसोडदेखि कसलाई बोलाएको छ हामी चाहिँ परेन कि नरेशजीको साथी भनेर सोचिरहेको थियौँ, आज चाहिँ पऱ्यौँ।
पऱ्यो।
धेरै धेरै धन्यवाद, आभार अभिव्यक्त र हार्दिक स्वागत फेरि पनि।
Thank you so much. Hari Khadka महान खेलाडी हो। म सानो छँदाखेरि हरि खड्का चाहिँ
अहिले ठुलो हुनुभयो उहाँ। सानो छँदा कस्तो हो, मलाई बुढो बनाइदिनु भयो हेर्नु न।
म उहाँको बिग फ्यान हो, म उहाँको भेरी बिग फ्यान हो। म रङ्गशालामा सुदूरपश्चिमबाट नेपाल काठमाडौँमा आइराख्दाखेरि र म रङ्गशालामा भर्खर भर्खर चाहिँ पाइला चाल्दाखेरि चाहिँ हरि खड्का त्यतिखेर स्टार, रङ्गशालाभित्र हरि खड्काको नाम मात्रै आउँथ्यो। त्यहाँ म्याचहरू लिगहरू हुन्थ्यो अथवा कुनै पनि इन्टरनेसनल गेम हुँदाखेरि खालि हरि खड्का। अनि म त एकदमै ठुलो फ्यान हो। अनि म त्यो भिआइपी प्याराफिल्डको तल चाहिँ ताइक्वान्डोको हाम्रो ट्रेनिङ सेन्टर थियो कि, अनि ट्रेनिङ सेन्टर ट्रेनिङ गर्दा गर्दै पनि त्यहाँ ताली बज्यो भने दौडेर जाने, अनि हरि खड्काले नै हाने हुन्थ्यो कि त्यहाँ गोल। अनि जम्मैजनाले हरि खड्का भनेर नाम भन्थ्यो। अनि म चाहिँ हरि खड्कालाई कहिले भेट्न पाऊँ, कहिले भेट्छ होला भनेर भन्थेँ। म ठुलो फ्यान हो होइन, उहाँलाई म जहिले पनि भन्छु, तर म सानो छँदाखेरि हो कि त्यो। अहिले चाहिँ साथी भयो, म मेरो यो अहोभाग्य हो होइन।
कति सालपछि भेट भयो? हो हो हो
अहिले हामी एकदमै भेरी गुड फ्रेन्ड हो, यति धेरै मिल्ने साथी हो। अहिले हामी खेलकुद परिषदमा, खेलकुद क्षेत्रमा उहाँ मेरो एकदमै अभिन्न मित्र हो।
हजुर,
त्यही भएर म अहिले पनि उहाँ म जस्तो यङ नै हुनुहुन्छ, त्यो मेन्टेन गर्नुभएको छ उहाँले।
उहाँले यति मिलाएर यहाँलाई बुढो बनाउनु भयो अथवा धेरै सिनियर बनाउनु भयो, मलाई बुझ्नै मन लाग्यो।
ओ हेर्नु है। हजुर
हजुरहरूको भेट चाहिँ पहिलो कहिले भयो? पहिला यहाँ बुझौँ त, अनि उमेर सोध्छु।
यस्तो राजालाई प्रजाले चिन्छ हेर्नु होइन। उहाँलाई त मैले पहिले 51 सालदेखि नै चिन्थेँ, उहाँ खेलिराख्नुहुन्थ्यो, टिभीमा हेर्थेँ, ग्राउन्डमा हेर्थेँ। तर उहाँ चाहिँ अब उहाँले त धेरै पछि 53 सालमा 1-2 वर्षपछि जब अलिकता म पनि नेसनल गेममा आएँ, मेडल जितेँ, अनि उहाँले चाहिँ मलाई चिन्न सुरु गर्नुभएको हो। त्योभन्दा अगाडि मैले मात्रै चिन्थेँ उहाँलाई।
हरि सर, उहाँले त यसो कुरा गर्नुभयो,
होइन, त्यो चाहिँ रियालिटी कुरा हेर्नुभयो। अहिले अलिकति बुढो बनाइदिनु भएकोमा चाहिँ एज चाहिँ अलि 1-2 वर्ष होला, 1 वर्ष होला होइन।
भन्न मिल्छ उमेर कति भयो?
उमेर मेरो कति 32 होइन।
मेरो 30 भयो त्यसो भए ठिकै छ।
अनि कस्तो नि अब हामी फुटबल बाहेक चाहिँ अरू स्पोर्ट्समा चाहिँ त्यति रियालिटी कुराहरूलाई ध्यान नदिने, तर पछिल्लो समय चाहिँ अब सबै स्पोर्ट्सहरूलाई उ गर्दाखेरि चाहिँ उहाँको नाम सुनिँदै गयो। त्यसपछि अब उहाँले भने जस्तै अब मलाई भेट्ने इच्छा उहाँको थियो होला, मेरो पनि उहाँलाई भेट्ने इच्छा थियो होइन। तर भेट चाहिँ हुँदैन थियो हाम्रो। 58को होइन त्यो साफ south Asian game पछाडि चाहिँ अझ हाम्रो चाहिँ क्लोजनेस बढ्दै गयो।
त्यही south Asian game त्योभन्दा अगाडि यसो भेट्थ्यो होला तर बोल्दैन थियो, किनभने अब आफ्नो बिजी हुन्थ्यो होइन, एक्लै अर्कासँग इन्टिमेसी हुँदैन होइन।
अह
अनि खेलमा बिजी भइरहेको बेला आफ्नो टेन्सन भइरहेको हुन्छ, कहाँ साथी बनाउनुतिर लाग्ने होइन।
अह अह
टाइकोन्डोभित्र त साथी हुँदैन, आफ्नै टिममा त साथी बनाउन मिल्दैन भन्नाले अब त्यो एकदमै मान्छेको एउटा कन्सन्ट्रेसन भइरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ होइन, प्रेसर भइरहेको हुन्छ।
अह
अनि तर फुटबल भनेपछि कसलाई मन नपर्ने होइन।
ओ
नेपालमा पनि फुटबलको धेरै ठुलो क्रेज छ र वर्ल्डमै छ। फुटबलमा पनि अब तपाईँले भन्नुभयो कि एकदमै राम्रो कुरा, हरि भनेको पर्यायवाची नाम हो कि त्यो फुटबलको। अरू पनि छन् होइन, अब दाईहरू बित्नु पनि भयो हाम्रो मणि दाईहरू, तर उहाँ पनि एउटा पर्यायवाची नाम हो कि।
मर्दै
त्यही भएर हामी चाहिँ हरि खड्कालाई चाहिँ भेट्नु, किनभने हामी गाउँबाट आएको मान्छे, उहाँ पनि गाउँबाट आएको मान्छे, उहाँको पनि चाहिँ हिस्ट्री हामीले पनि पढ्यौँ होइन। अब ती पपुलर खेलाडीलाई चाहिँ यसो भेट्न पाए हुन्थ्यो भनेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ काठमाडौँमा हामी भर्खर आइरहेको बेला त्यत्रो ठुलो महासागर जस्तो लाग्थ्यो नि काठमाडौँमा, कसैलाई भेट्नै पाउँदैन थियो, कुनै राम्रो खेलाडीलाई, स्टार हिरो हिरोइनलाई, अब भनौँ न नेताहरूलाई कसैलाई भेट्नै सक्दैन थियो, किनभने हामी त धेरै भनौँ न तल थियौँ कि। त्यसपछि जब हामी गेममा नजिक हुँदै गयौँ नि होइन, त्यसपछि चाहिँ भेट्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने। तर अब उहाँहरू चाहिँ अब अलि स्टाइलिस नै हुन्छन् नि फुटबलरहरू, भेट्नै नचाहनेहरूलाई अलि यसो हुन्थ्यो, तर हामी चाहिँ भेट्न पाए हुन्थ्यो भन्ने भन्थे।
अह अह ओहो
तर 58 सालमा हामी जब साउथ एसियन गेममा नजिक भयौँ, त्यसपछि हामी अलिअलि नजिक नजिक भयौँ अनि बोलचाल पनि भयो। म पनि अब त्यतिखेर अलिकति मेडल सेडल ल्याइसकेको हुनाले उहाँहरूले पनि मलाई माया गर्ने जुनियर खेलाडी भयो म।
जुनियर जहिले जुनियर आफूले जुनियर भन्नु स्टार खेलाडी हुनुभयो।
हो
त्यसपछि माया भन्नाले अब साथ पाइयो उहाँको होइन। अब दिपक विष्टसँग नजिक हुन पाएपछि अरू खेलाडीहरू पनि त अरू खेलाडीहरूको पनि हाइट बढ्ने होइन।
हो हो हो
अब उहाँ पनि आफ्नो चाहिँ विधाको त अब दिग्गज खेलाडी, अनि हामी पनि अब फुटबलमा अलिअलि हामी पनि खेल्ने होइन।
अलि
त्यो भइसकेपछि केमिस्ट्री मिल्दै गयो।
के कारणले तपाईँहरू नजिक हुनुभयो? मित्रता कसरी गाँसियो?
सबैभन्दा ठुलो कुरा त हामी हाम्रो नेचर र हाम्रो एउटा कल्चर नेचर मिल्ने हो होइन, एकले अर्कालाई रेस्पेक्ट गर्ने कुरा।
अह अह
कोहीलाई साँच्चै नै अब एटिट्युड बनाइराख्ने मान्छे पनि हुन्छन् कि खेलाडीमा, धेरै मान्छे अब भन्छन् मान्छेले, तर मैले जिन्दगीमा हरि खड्कालाई चाहिँ एटिट्युड देखेन। अनि म पनि त्यस्तो खालको मान्छे चाहिँ म पनि परेन कि, अनि त्यो भएर हामी चाहिँ चाँडै मिल्यौँ कि भन्ने नै हो।
अह ओहो
र उहाँको नेचर र मेरो नेचर त्यो भएको कारणले गर्दाखेरि यो लङ फ्रेन्डसिप पनि भएको जस्तो लाग्छ, नत्र बिचमा पनि फाइट हुन सक्थ्यो होइन।
है
रिङमा चाहिँ मैले खेलौँ भने उहाँ मान्नु भएन। तपाईँ 4 चोटिको गोल्ड मेडलिस्ट, कसरी गोल्ड मेडल जित्नुभयो होइन।
अ अ
एकचोटि हामी रिङमा उत्र्यौँ न त, म फुटबल खेलाडी
अ अ
के चाहिँ गुच्चा चाहिँ खेल्ने तपाईँ रिङमा? मसँग के खेल्ने तपाईँ? गुच्चा, यस्तो गुच्चा खेल्ने?
भनेको होइन।
अ
त्यही हो, नजिक किने कारण चाहिँ त्यही एटिट्युड पनि हो, एउटा डिसिप्लिन पनि हो, एकले अर्कालाई रेस्पेक्ट हो होइन।
एकअर्का रेस्पेक्ट हो होइन। अनि
त्यो कारणले अब उहाँ त मेरो बच्चैदेखि उहाँ चाहिँ मेरो ठुलो फ्यान हुनुहुन्थ्यो होइन। अहिले अलिअलि बुढा आइसकेपछि अनि मित्रता बढ्दै गयो।
अब यहाँहरूको जुन दोस्ती यारी अथवा जुन सम्बन्ध छ बडो रोमाञ्चक रमाइलो पनि छ क्या।
त्यही भएर
जसरी तपाईँहरू गफ गर्नुहुन्छ त्यो सुन्ने मान्छेलाई, त्यो देख्ने मान्छेलाई अनौठो लाग्छ होला क्या, सुनिरहँ लाग्छ।
हो
म पनि एकछिन अघि छक्कै परेँ, किनकि तपाईँहरू जतिखेर खेल्नुहुन्थ्यो म केटाकेटी थिएँ, म नि स्कुल पढ्थेँ होइन। त्यतिखेरदेखि मलाई दिपक विष्ट भेटाउँ भएको, हरि खड्का भेटाउँ भएको होइन, यहाँहरूलाई आज संजोग जुरायो।
अहिले चाहिँ युवा हुनुभयो तपाईँ?
म युवा भएको छु।
अहिले
अब उहाँले त्यसो भनेपछि मैले यसो भन्न त मिल्यो नि होइन।
ठिक छ
मिल्यो मिल्यो
ठिक छ ठिक छ। यो कस्तो हो भने कसैले नभने पनि आफूले आफूलाई भन्दा पनि रमाइलो लाग्छ के कसो हो होइन।
होइन। अरूले भन्दा चाहिँ राम्रो हुने हो होइन। आफूले आफूलाई चाहिँ अलिकति भन्दाखेरि अलि मैले कसरी आफूलाई आफूलाई बुढो भन्नु होइन।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले पहिला चाहिँ धेरै ठुलो जोइन्ट फ्यामिली थियो, हामी सुदूरपश्चिमको रैकवार बिचमा थियौँ। तर पछिल्लो समयमा 5 भाइ हो मेरो बुवाको, सबैजना अलग भएको छौँ। र अहिले चाहिँ बुवा आमा हामी 3टा भाइ हौँ। 3टा भाइमा जेठो म हो, माइलो अहिले ब्याङ्कमा काम गर्छ, कान्छो चाहिँ होइन ब्याङ्कमा काठमाडौँमै तपेन्द्र विष्ट, कान्छो चाहिँ अस्ट्रेलियामा बस्छ, वहीँको अब बासिन्दा भइसक्यो भनौँ न।
उही पश्चिम नै हुनुहुन्छ? ए काठमाडौँमै हुनुहुन्छ। ए आहा आहा
अनि त्यसपछि बुवा आमा चाहिँ धनगढीमा बस्नुहुन्छ। अनि सबैको बिहा पनि भइसक्यो, सबैको दुई दुईजना छोराहरू, मेरो दुईवटा छोरा, मेरो माइलो भाइको छोरा र छोरी, मेरो कान्छोको पनि छोरा र छोरी, भनेपछि सबैजना हामी सेपरेट सेपरेटमै बस्छौँ, तर हामी जोइन्ट फ्यामिली नै हो, ठुलो परिवार नै छ अहिले।
आहा ए आहा आहा ठुलो परिवार छ।
हजुर,
यहाँको परिवार चाहिँ?
मेरो चाहिँ झापामा चाहिँ म जेठो छोरो, उहाँले भने जस्तै मेरो एक बहिनी एक भाइ।
आहा
सबैको बिहा भइसक्यो। उहाँले भने जस्तै बाबुआमा चाहिँ काठमाडौँमा आएर बस्नु भन्दाखेरि बस्नु भएन, एक महिना बसेर जानुभयो। बुवा आमा भाइ बुहारी चाहिँ दै झापा घरमा, बहिनी दोलखा। अहिले यहाँ काठमाडौँमा चाहिँ म, मिसेस र मेरो एकजना छोरा।
ए, परिवारका कुरा सँगसँगै जीवनसाथीका कुरा गरेपछि अनि आफ्नो अन्य साथीका कुरा गरौँला। हरि सर के भन्नुहुन्छ भाउजूको बारेमा, आफ्नो जीवनसाथीको बारेमा? आज प्रशंसा गरिदिउँ भाउजूलाई अथवा भाउजूका बारेमा केही कुराहरू भनिदिउँ
भाउजू यति धेरै राम्रो मान्छे हुनुहुन्छ नि, गुड ह्युमन बिङ।
है। भाउजू केही गर्नुहुन्छ काम कुनै?
उहाँले चाहिँ उहाँ भाग्यमानी नै हो उहाँ।
अह, ए टिचिङ गर्नुहुन्छ भाउजू।
टिचिङ गर्छ अहिले चाहिँ, अब स्कुलहरू केही छैन घरमा।
अह अह, भाउजूका बारेमा केही भनिदिउँ न। घर खुसी त संसार खुसी होइन त?
हजुर हजुर, हो हो।
त्यही भएर अब घर जसले सम्हाल्नुहुन्छ उहाँका लागि त केही भन्नु पर्यो।
भन्नु लाज नमान्नु न, राम्रोसँग भन्नुहोस्, लाज किन मान्नु तपाईँ?
लाज मानेको कस्तो होला होइन। अब ऊ नन प्लेयरहरूमा पऱ्यो होइन, म चाहिँ उसको फ्यान थिएँ सुरुदेखि होइन। अब सानैदेखि ऊ 8 क्लास पढ्दादेखि मैले मन पराउँथेँ। तर हाम्रो स्ट्राइकरमा चाहिँ एउटा के हुन्छ भने तपाईँको चाहिँ राइट टाइम, राइट प्लेस र राइट डिसिजन भन्छ क्या हामी। गोल गर्नु छ भने चाहिँ, अनि अब त्यो लभ गर्ने बेला चाहिँ राइट टाइम चाहिँ एसएलसी दिइसकेपछि रहेछ क्या। अनि एसएलसी दिइसकेपछि चाहिँ अब अलिकति त्यो खाली समय के भन्ने उसमा चाहिँ मैले प्रपोज हानेको थिएँ। अनि हानिसकेपछि अब उसले चाहिँ अब त्यो प्रपोजलाई चाहिँ स्वीकृति लिन पनि तपाईँको चाहिँ आफ्नो आमालाई सोधेर स्वीकृति लिएर चाहिँ त्यो चाहिँ मलाई थाहा भएन, त्यो कार्ड दिएको थिएँ। पछि अहिलेसम्म अब त्यही हजुरले भने जस्तै घरभित्र छिर्दा उसको मुस्कान नै मेरो स्ट्रेन्थ बन्छ नि त होइन। उहाँले भने जस्तै अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। अब मेरो लागि चाहिँ ऊ एउटा स्ट्रेन्थ हो जस्तो लाग्छ।
ए ओके ओके
तर छान्ने क्रममा चाहिँ अलिक गाह्रो भएको थियो है तपाईँलाई। 5-6 जना तपाईँ स्ट्राइकर हुँदाखेरि त तपाईँको धेरै फ्यान, तपाईँले भन्नुभएको जस्तो लाग्छ। अनि छान्ने क्रममा चाहिँ अलिक गाह्रो भएको थियो, राम्ररी छान्नु भएको छ।
ए धन्यवाद।
हो
है।
छान्ने क्रममा होइन, म अब विगत अब मेरो विगत सबै उसलाई भनिसकेपछि, अब प्रपोज ऊ भइसकेपछि त्यसपछि उसलाई छानिसकेपछि अरूतिर त ध्यान जानु भएन नि त।
हजुरको माया प्रेम बसेको काठमाडौँमा हो या झापामै हो?
झापामा बस्यो छुट्यो, काठमाडौँमा बसिसकेपछि छुटेन, सधैँका लागि अब जिन्दगीभर साथ दिने एउटा चाहिँ जीवनसाथी पाइयो।
सधैँका लागि, जुनीभरिका लागि रह। भाउजूका लागि गीत गाएर सुनाउनु भएको छ? कहिलेकाहीँ फकाउनु भएको छ गीतबाट?
गीतबाट फकाउने चाहिँ होइन, फकाउन चाहिँ त्यति आउँदैन हौ मलाई। रिसाएको पनि छैन नि त ऊ, रिसायो भने ऊ आफ्नो हिसाबले रिसाउने हो, उता फर्किने हो, म आफ्नो हिसाबले रिसाउने हो। अनि त्यो समयले फेरि त्यो रिसलाई मन्थर गरिदिन्छ। गीत गाएर चाहिँ गीत चाहिँ गाएको छु,
ल न, ल
होइन गाएको छु होइन, तर त्यसरी फकाउनको लागि चाहिँ गाएको छैन।
ए भाउजूको शुभ नाम?
रिना
ए होइन। ल यति भएपछि भाउजू खुसी भएर यो कार्यक्रम हेर्नुहुन्छ होइन?
हेर्नुहुन्छ, हेर्नुहुन्छ, पक्का हेर्नुहुन्छ।
अझ मेरो बारेमा के के भनेको छ भनेर पनि खोज्नुहुन्छ। यस हिसाबमा कार्यक्रम हेर्नुहुन्छ। मैले पनि माया पाएँ भाउजूको, देवरले माया पायो
एकदमै एकदमै। कहिलेकाहीँ त भन्नुभयो भनेर कि, तर उहाँले कहिले भाउजूको बारेमा चाहिँ अरू अरू मैले प्रोग्राममा चाहिँ देखाएको छैन कि कहिले भने।
है। आज त्यसो भए भाउजूका लागि भनेर गीत गाइदिउँ न त ल।
त्यही त, कहिल्यै सुनेको छैन। हामी त जहिले पनि भने हुन्छौँ,
हो नि।
कस्तो होला जहिले अब भाउजू भन्दिनँ म, बहिनी भन्छु होइन। बहिनी अब जहिले मिडियामा आइरहेछ नि, अहिले त तपाईँभन्दा बढी मिडियामा आउने भन्नै पर्दैन, तपाईँले मिडियाले आफै भनिदिन्छ नि। उहाँ पनि देशको एउटा चाहिँ गौरव, महिलाहरूको लागि एउटा इन्सपिरेसन हो नि त होइन।
तर पनि त मैले त कुरा गर्छु भने तपाईँले कहिले कुरा गर्नुहुन्छ, कहिले गर्नु भएको छ भाउजूको भनेर भने कि
गरिरहेछु नि मैले प्रोग्रामहरूमा गर्छु।
यो प्रोग्राममा त मैले सुनेँ आज प्रत्यक्ष, न त सुनेको छैन कि।
है।
अनि प्रसङ्ग आयो भने कुरा गर्ने होइन नि त,
त्यही भएर
प्रसङ्ग आएपछि नै कुरा गर्ने हो, तर गीत गाइदिउँ नि त आज।
कुरा गर्ने।
ल प्रसङ्ग पनि आइगयो, कुरो पनि आइगयो, ल
ल ल ल ल ल
कुन देउडा गाउँ यो
एउटै गाइदिउँ न, के भयो त ल
होइन जिस्केको,
पूर्व गाना गाउनु न, देउडा त म गाउँछु नि,
ल।
कुन गीत गाउँ?
जुन गाउनुहुन्छ तपाईँ त अब डान्सिङ स्टारमा डान्स
मलाई
अनि
गाना गाउने तपाईँ त अहिले त के हो, तपाईँ त चर्चा परिचर्चा मान्छे हो।
त्यति गीत गाउनु त। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछ, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछ।
वाह वाह वाह, भाउजूको लागि, भाउजूको लागि
यो भाउजूको लागि हो यो। कति मिठो स्वर रहेछ तपाईँको।
धन्यवाद।
तपाईँ आफैलाई के लाग्छ, तपाईँ आफूमा राम्रो नाच्ने मान्छे हो या राम्रो गीत गाउने मान्छे हो?
म राम्रो खेल्ने मान्छे छु।
यो त सबैलाई थाहा छ।
एक्ज्याक्टली।
अनि उहाँ मल्टी
म यस्तो हो,
है,
ट्यालेन्ट। मलाई लागेको थिएन कि म डान्सिङ स्टारमा उहाँ चाहिँ गएर त्यतिसम्म उहाँले आफ्नो नाच्नुहुन्छ र आफ्नो एउटा कला देखाउनुहुन्छ, किनभने त्यो सम्पूर्ण खेलाडीहरूको नै त्यहाँ प्रतिनिधित्व थियो।
नाच्नुहुन्छ भनेर। हो हो हो, प्रतिनिधित्व मानौँ न। हो,
हामी we all players होइन, हामी we are really proud of him.
यदि तपाईँ त्यो सोमा जानुभएको भए त्यतिको नाच्न सक्नुहुन्थ्यो?
म त सक्दैन थिएँ।
हरिसर जतिको सक्नुहुन्थेन है। अब यताको पालो आयो है। ल अब भाउजूका बारेमा यता पनि कुरा गरौँ नि त, आयशा भाउजूको बारेमा
अब मैले आइसाको बारेमा उहाँले भने जस्तै के भन्नु, सबै थाहै छ सबैलाई है।
जिन्दगीमा कोहीसँग उहाँ डराउनुहुन्छ भने आयसासँग डराउनुहुन्छ,
आइसा
है।
मैले देखेँ।
तपाईँ पनि त अब भाउसँग डराउँछ नि, त्यो त सबै हो नि। म टाइकोन्डो खेलेर भनेर होइन नि, होइन, मिसेसलाई रेस्पेक्ट गर्ने हो, म धेरै नै रेस्पेक्ट गर्छु म पनि।
रेस्पेक्ट गर्नुपर्छ।
र सबैले भन्छ एउटा पुरुषको सक्सेसमा महिलाको हात हुन्छ भने जस्तो, मेरो सक्सेसमा पनि आइसाको जबदेखि भेटेँ त्यतिखेरदेखि मेरो धेरै नै राम्रो र फलिफाप हुँदै आएको थियो होइन।
हो हो
त्यसपछि हाम्रो भाइस भर्सा छ, दुईजनाले दुईजनालाई सहयोग गर्छौँ र एकदमै रमाइलो लाइफ छ, कहीँ कुनै प्रब्लम छैन, आनन्द छ कि। त्यही भएर म चाहिँ एकदमै लक्की हो कि आइसा जस्तो एउटा मैले आफ्नो जीवनसाथी पाएँ र कुनै ठाउँमा पनि हाम्रो चाहिँ कम्प्रोमाइज हुँदैन, हामी मिलेर गर्छौँ। त्यही भएर अझै पनि गर्ने, यो त्यही कुराले होला, अझै पनि गर्ने इच्छा छ, अझै खेल्छु भन्दैछ, अझै खेलाउने हो आइसालाई होइन, मैले खेलाउने होइन, ऊ आफै खेल्ने हो होइन।
हो हो हो
त्यसपछि अनि मैले के काम गर्छु, आइसाले चाहिँ मलाई स्ट्रेन्थ दिन्छ। त्यही भएर हामी एक दुईजनामा अन्डरस्ट्यान्डिङ छ।
हो
अब अरू कुरा आइसाको कुरामा त अब के भन्ने, सबैजनाले थाहा पाइसकेको कुरा हो। अब बच्चा भइसकेपछि दुईवटा गोल्ड मेडल जित्दाखेरि म त अचम्म मानेको छु भने अरू मान्छेले त अचम्म मानिरहेको नै छन्, किनभने दुईवटा बच्चा भए पछिको जुन फिजिकल्ली, फेरि ताइक्वान्डो भनेको फिजिकल्ली ऊ खेल्ने खेल हो त्यो।
हो
तर पनि अब केही नभनिकन, बच्चा नभनिकन, बच्चालाई चाहिँ अब ससुरालीमा कहिले आमा बुवाका थन्काएर हामीले जुन प्रकारले खेलकुदमा लागिरहेछौँ, खेलकुदको भावना र खेलाडी भएर देशको झन्डा बोक्ने, राष्ट्रिय धुन बजाउने खालको उसको मनमा जहिले नै भइरहेको छ। अनि त्यो म पनि चाहन्छु। त्यही भएर आइसा चाहिँ मेरो लागि उहाँले भने जस्तै सबैजना आफ्नो यसरी नै जीवनसाथी चाहिँ स्ट्रेन्थ भइदिएको भए भइदिन्छन् भने जिन्दगीमा आफ्नो एउटा लक्ष्य हासिल गर्न सक्छन्। त्यही भएर हाम्रो लक्ष्य अझै धेरै नै छ, माथि पुग्नु नै छ। त्यसमा चाहिँ एका अर्कालाई साथ दिँदै आएका छौँ, दिन्छौँ भने त्यही हो।
आयशा भाउजूलाई सलाम, सम्मान, किनकि उहाँ राष्ट्रिय गौरव। तपाईँको श्रीमतीको रूपमा मात्र कुरा आएन नि त, होइन?
एक्ज्याक्टली हो।
ऊ त महिलाहरूको एउटा चाहिँ रोल मोडल भनौँ न होइन।
देशलाई हो रोल मोडल हो। हो हो
आइसाको आफ्नो चाहिँ जुन इन्ट्रेस्ट छ नि त्यो चाहिँ धेरै कि अझ पनि खेल्छु भन्दैछ, अब अझ पनि खेल्छु भन्दा दुईजना बच्चा भइसकेको छ होइन, अब त पुग्यो कि भन्ने भन्ला कि भन्ने सोचेको छु,
ए
होइन, त्यो पुग्यो
हो
अझ पनि खेल्छु भन्दैछ।
चाहिँ तपाईँलाई पुग्यो होला, किनभने तपाईँको रेकर्ड ब्रेक गर्नु छ नि त।
भएन,
रेकर्ड ब्रेक हुन्छ कि भन्ने डर पनि होला तपाईँलाई होइन।
हो हो हो
तर खुसी हुनुहोस् आफ्नो चाहिँ जीवनसाथीले चाहिँ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो नि?
ल, म उहाँको ठुलो फ्यान अहिले होइन, उहाँ महिलाहरूको एउटा चाहिँ रोल मोडल होइन।
हो रोल मोडल हो।
म चाहिँ पहिला महिलाको चाहिँ एउटा चाहिँ हिंसा विरुद्धको कार्यक्रममा पनि म रोल मोडल होइन।
तपाईँ मसँग झगडा गर्न आयो कि यहाँ?
होइन होइन, मैले रियालिटी बोलेको, नडराउनुहोस्।
होइन, अब मेरो रेकर्ड तोड्छ भनेर मैले चाहिँ स्टप गराउने त मैले कहिले एङ्कलमै सोचेको छैन। अब यो कहाँबाट तपाईँले चाहिँ यस्तो कुराहरू ल्याउनुहुन्छ होइन?
होइन, म पनि एउटा स्पोर्ट्स पर्सन भएको कारणले
मेरो रेकर्ड चाहिँ मेरै बुढीले तोड्यो भने म त्योभन्दा बढी खुसी हुँला नि होइन, हुन्छु नि म।
त्यही त खुसी हुनुहोस् भनेको क्या,
हो, यो खुसी हुने माहौल चाँडो आओस्, हामी यही नै कामना गर्छौँ।
चाहोस् हो। त्यही
अब यो
अनि भाउजूका लागि गीत त गाइन्छ, सघाउनु त सघाउनुहुन्छ उहाँ,
उहाँ त नाच्नु पनि हुन्छ, ए देउडा यस्तो सलिड नाच्नुहुन्छ, तपाईँले देख्नु भएको छैन।
देउडा के नाच्नु छ र, अगाडि पछाडि खुट्टा राख्नु त भन्थ्यो देउडा।
त्यही त एउटा त्यो अस्ति
अब त्यो देउडै गाइदिनु।
देउडा भन्ने सबैभन्दा इजी डान्स भनेको देउडा हो
त्यो तपाईँ चाहिँ घर अलिअलि ढिलो जाँदाखेरि त्यो गीत गाएर चाहिँ बहिनीलाई फकाउनुहुन्थ्यो नि, त्यो गाइदिनु न त आज।
है। कति जानु तपाईँ
ल, हिजो अस्ति कहिले ढिलो जाँदाखेरि मैले चाहिँ यार आयसालाई यसरी फकायो भनेर गीत गाएर फकायो भन्नुभएको थियो नि, त्यो गीत ल भन्नु न, त्यो गीत गाइदिनु न।
कहिले कहिले ढिला गयो? म गएकै छैन। म पानी खाउँ
ल, अब स्वर राम्रो निक्लिन्छ उहाँको।
यस्तो। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरलाई हो भन्ने गाना खुब मनपर्छ मलाई।
हो, यो भाउजूको फेभरेट गाना पनि हो यो, किन मेरै कार्यक्रममा भन्नुभएको थियो लभ एन्ड लाइफमा।
यो एक्ज्याक्टली हो, त्यही हो। त्यसो भए हो, त्यतिखेर पनि तपाईँले भनेको थिएँ।
हो
उहाँहरूको अझ तपाईँको कुरा काटेँ होइन, उहाँहरूको लभ स्टोरी यति तपाईँको चाहिँ त्यत्रो समय लभ चढ्दा पनि स्पोर्ट्सको मान्छे कसैलाई थाहा छैन।
कसैलाई थाहा नभएको हो, एकैचोटि बिहे गर्ने स्थितिमा आएपछि मात्र मान्छेले थाहा पाए।
त्यो चाहिँ हो, लुगाएको होइन, यसलाई लुगाएको भन्दैन होइन, यसलाई हामीले रेस्पेक्ट गरेको हो, यसलाई लुगाएको चाहिँ
कस्तो लुकाउन सक्ने है? ए हरि सरको प्रेम जब भाउजूसँग थियो, मान्छेले अलिअलि त थाहा पाएका थिए नि होइन, साथीभाइदेखि लिएर थाहा थियो नि, उहाँको त कसैले पनि थाहा नपाएको।
कसैले नै भने
हामी त अर्को स्पोर्ट्सको पऱ्यौँ होइन, उहाँ ताइक्वान्डो, म फुटबलको परेँ। इभन ताइक्वान्डोको लागि नथाहा पाइकन लभ गर्ने मान्छे उहाँ मात्रै हो।
ताइक्वान्डोको अरूलाई पनि होइन, ताइक्वान्डोको एउटै टिम, नेसनल टिमको एउटै छ नि, त्यहाँ पनि थाहा छैन क्या।
नेसनल टिमलाई पनि थाहा छैन।
अनि तपाईँहरू डेटिङ चाहिँ कहाँ जानुहुन्थ्यो?
त्यही हो, डेटिङ नै हाम्रो रङ्गशाला नि, डेटिङ नै त्यो ट्रेनिङ हल त डेटिङ हो मेरो। बिहान पनि डेटिङ छ, दिउँसो पनि डेटिङ छ, बेलुका पनि डेटिङ छ, सँगै खेलेको छ, सँगै ट्रेनिङ गरेको छ, के को अब त्यो।
है
एक त डेटिङमा हामी जान सक्ने मेरो हैसियत पनि हुन्थेन, पैसा पनि थिएन, कमाउने पनि थिएन।
होइन अब होइन यस्तो हो, लभ छुपाउन सक्ने मान्छेले अब अरू बेला भेट्दैन भन्ने चाहिँ तपाईँले यो गफ नदिनुहोस् होइन। भेट्थ्यो अब त्यो ठिक छ, तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ, त्यो बेकार किन अब
होइन, तपाईँलाई म सही भन्दैछु, तपाईँ यसलाई कुरालाई नबगाउनुहोस् होइन, तपाईँको कुरा सबै मैले खोल्नुपर्ने बेला आउला फेरि होइन।
होइन, ठिक छ। मेरो त म
अनि त्यसपछि अब अरू ठाउँमा जानुभन्दा त आखिरी एकदमै माया प्रेम भइसकेपछि त भेट्न मन लाग्छ नि त। अब भेट्ने ठाउँ दिनको 3 ठाउँ 3चोटि ट्रेनिङ हलमा भेटिसकेपछि ट्रेनिङ गर्नु पनि मन लाग्ने, ट्रेनिङ पनि राम्रो भइहाल्यो हाम्रो, भेट्नु पनि भइहाल्यो, भेट पनि भइहाल्यो भनेपछि हामीलाई त सबै फाइदै फाइदा।
सफलताको एक कडी हजुरहरूको प्रेम पनि हो होइन, किनकि भेट हुने ठाउँ नै त्यही हो नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली हो।
यदि अर्को फिल्डको मान्छेसँग तपाईँको अफेयर भएको भए तपाईँ बाहिर जानु पर्थ्यो होला, मन डाइभर्ट हुन्थ्यो होला, अरू हुन्थ्यो होला।
मन हुन्थ्यो, प्रेसर हुन्थ्यो होला, काहीँ हुन्थ्यो, के हुन्थ्यो, डिस्टर्बेन्स हुन्थ्यो, हुनसक्थ्यो होला भन्ने त्यो एक आशंका हो।
हो, हेर्नुहोस् त, भगवान्ले लेखेर पठाएको जोडी
एक्ज्याक्टली,
त्यो चाहिँ हुने, किनभने मेरो पनि हजुरको बिहा गरेको भोलिपल्ट मैले ट्रिपल ह्याट्रिक हानेको छु क्या होइन।
जमाएको। ए अँ
त्यो कस्तो नि लभ पर्दा त झन् त्यो अर्को इनर्जी आउँछ, बिहा गरिसकेपछि मिसेस आउँदाखेरि त त्यत्रो इनर्जी हुन्छ नि त होइन,
हो हो
एक्ज्याक्टली।
हो हो हो
हामीले पनि यसो हेर्थ्यौँ कि हरि खड्काले गोल हानेछ अनि भाउजू चाहिँ माथि बसेर चेयरअप गरे, त्यो चाहिँ एनर्जी त छुट्टै एनर्जी हुन्छ
है
इनर्जी छुट्टै आउँछ क्या त्यो चाहिँ।
कि, त्यो चाहिँ छुट्टै एनर्जी हुन्छ कि।
हो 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 हो
जस्तै आइसा र म 10 साउथ एसियन गेम बङ्गलादेशमा गोल्ड मेडल जित्दाखेरि कसैलाई थाहा छैन नि त हाम्रो अफेयर होइन, तर हामी दुईजनाले गोल्ड मेडल जितेको छु कि।
हो अँ अँ
अनि उसले जित्दाखेरि मेरो मन, मैले जित्दाखेरि उसको मन, हामीले चेयरअप गर्ने, त्यसपछि भनौँ न त्यो देखादेखी हुने, कसैलाई थाहा नहुने गरिकन हामीले हेर्ने, त्यो भगवान्लाई विस गर्ने भने यी कुराहरू त स्ट्रेन्थ हो कि, त्यो चाहिँ स्ट्रेन्थ चाहिँ पाउँदो रहेछ कि।
अँ अँ हो है। अब यत्रो धेरै खेल खेल्नु भएको छ, यत्रो धेरै सफलता पाउनु भएको छ होइन, साँच्चीकै जिन्दगी चाहिँ के रहेछ? खेल नै जिन्दगी हो कतिले भन्छन् नि होइन?
अहिले अब यस्तो छ, जिन्दगी भनेको एकदमै सन्तुष्टि भएर कसैसँग पनि एउटा इन्भाइरोमेन्टमा बाँच्नु नै जिन्दगी हो हेर्नु होइन।
अँ अह
अब यसलाई चाहिँ कसरी कुन पार्टमा लाने र कसरी गर्ने भन्ने कुरा चाहिँ सबै आफ्नोमा डिपेन्ड हुँदो रहेछ। त्यही भएर यो सानो जिन्दगी छ। मैले अब चाहिँ पहिला चाहिँ जिन्दगीको बारेमा खासै मैले वास्ता गर्दैन थिएँ, चलिरहेको छ नि, चल्ने त हो नि यो भनेर भन्थेँ। अब चाहिँ कसैलाई पनि एक शब्द नराम्रो नबोलिकन, झगडा नगरिकन असल भएर चाहिँ भोलिको दिनमा मरिसकेपछि पनि होइन जिन्दा भइराखोस् कि त्यो, त्यसलाई नै त्यो चाहिँ सार्थक जिन्दगी हो कि त्यो।
है,
मरिसकेपछि पनि मान्छेले गुणगान गाइराखोस् कि, सम्झिराखोस्, बाँचिराखोस् कि त्यो मान्छे, त्यो एउटा सार्थक जिन्दगी हो जस्तो लाग्छ कि।
सम्झिराखोस् न।
अब होइन, त्यो अब जन्मियो मऱ्यो भने त्यो त नर्मल त जम्मैको भइरहेको हुन्छ, संसारभरि नै हुने कुरा हो। त्यही भएर म चाहिँ त्यतातिर चाहिँ लागेको छु।
अब अहिले समयले तपाईँलाई यो कुरा बुझाइरहेछ है।
एक्ज्याक्टली।
हरि सरलाई के लाग्छ, जिन्दगी के हो यहाँको बुझाइमा?
जिन्दगी चाहिँ अब जन्म र मृत्यु बिचको एउटा सकारात्मक सोच साथको एउटा चाहिँ यात्रा हो जस्तो लाग्छ होइन।
अह
त्यसमा चाहिँ विभिन्न अब भोगाइ हुन्छन्, कठिनाइ हुन्छन्, त्यही हो जस्तो लाग्छ। अब त्यसमा चाहिँ उहाँले भन्नुभयो जस्तै सकारात्मक पक्षलाई चाहिँ बढी लिएर हिँड्ने एउटा यात्रा हो जस्तो लाग्छ, जबसम्म मृत्युलाई चाहिँ हामीले चाहिँ अँगाल्दैनौँ त्यो जस्तो लाग्छ।
ओके अह अह अहिले हजुरको जिन्दगी कस्तो छ? आफ्नै जिन्दगीलाई पनि विचार गरिन्छ नि अहिलेको। अह
यस्तो हुँदो रहेछ, म चाहिँ बिहान उठ्ने बित्तिकै मुख धोइसकेपछि ऐना हेर्छु क्या, हिजो मैले नेगेटिभ कुरा कति गरेँ, पोजिटिभ कुरा कति गरेँ।
अह अह
अहिलेसम्मको यात्रा भनौँ न चाहिँ मेरो खुसी साथ बितेको छ होइन, सम्मानका साथ बितेको छ।
अह
मैले कसैलाई पीडा दिएँ जस्तो लाग्दैन होइन, जानी जानी अन्जानमा गरेँ होला।
अह अह अह
त्यो कारण अहिले चाहिँ एउटा चाहिँ खेल्दाको समय होस्, एउटा सफल भयो, अहिले चाहिँ त्यही सफलतामा रमाइरहेको एउटा यात्री हुँ भन्नु पर्ला।
अब के छ तपाईँको सपना, अबको रहर के छ, चाह के छ?
फुटबललाई 22 उसमा चाहिँ साउथ एसियन रिजनमा चाहिँ तपाईँको चाहिँ च्याम्पियन बनाउने, 30सम्म चाहिँ तपाईँको चाहिँ एसियनमा हामी टप 5मा पुग्ने एउटा चाहिँ हामी योजनाका साथ अगाडि बढेको छौँ। तर अब बोर्डमा आइसकेपछि मैले फुटबल मात्रै हेरेर हुँदैन, सम्पूर्ण स्पोर्ट्सलाई चाहिँ मैले समान रूपले चाहिँ हेर्ने एउटा मेरो उत्तरदायित्व हुन्छ होइन। त्यसले गर्दा खेलाडीको हकहितको लागि होइन, खेलाडीको सुविधाको लागि म त्यो बोर्डमा आएको होइन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ प्रदेश नम्बर 1 ले चाहिँ मलाई चाहिँ उ गरेर पठाएको छ। त्यसले गर्दा मेरो योजना भनेको चाहिँ हिजोको दिनमा हामीले भोगेका कठिनाइहरू अब आउने दिनमा चाहिँ खेलाडीहरूले नभोगुन्, त्यसको लागि चाहिँ मेरो चाहिँ एउटा चाहिँ सकारात्मक पहल रहनेछ।
हजुर, तपाईँलाई तपाईँको सपना साकार होस्, म शुभकामना दिन चाहन्छु। अघि राम्रो सोच राख्नु भएको छ।
एकदमै एकदमै राम्रो सोच।
अब दीपक सर, तपाईँको जिन्दगीका कुरा अघि जुन आए नि, साँच्चीकै तपाईँले सोचेको जस्तो जिन्दगी अहिले भइराखेको छ?
सोचेको मात्रै होइन, सोचेको भन्दा धेरै राम्रो भएको छ होइन।
अह अह
जब म गाउँबाट आएको थिएँ मैले धेरै थोरै सोचेको थिएँ होइन।
अह
जब गर्दै गरेँ, जब खेलकुदमा लाग्दै गरेँ, धेरै नाम कमाएँ, इज्जत कमाएँ। यतिसम्म कमाउँछ भन्ने मैले सोचेकै थिएन। र काम गर्दै जाँदाखेरि सपनाहरू बुन्दै गएँ र ती सपनाहरू साकार हुँदै गए कि फेरि, किनभने मेरो परिश्रम, मेरो चाहिँ लगन, मेरो जुन सङ्घर्ष थियो त्यसले चाहिँ मलाई सक्सेस गराउँदै गयो। र सबै नेपालीहरूको साथ थियो, मेरो परिवारको साथ थियो, मेरो साथीहरूको साथ थियो। अनि सपनाहरू चाहिँ बढाउँदै गयो कि फेरि, र यो ठाउँमा पुगेको छु म। र आजसम्म जहाँ छु म यो खेलले गरेको हो, यो ताइक्वान्डो खेलले नै गरेको। त्यही भएर म जहिले पनि म आफूलाई चाहिँ खेलकुद क्षेत्रमा मैले पाइला टेकेको चाहिँ एकदम सही ठाउँमा पाइला टेकेको रहेछु भन्ने चाहिँ मलाई फिल हुन्छ कि होइन।
अह अबको सपना के त यहाँको?
अब मैले यति धेरै गरेँ, अब मेरो सेकेन्ड अध्याय सुरु भएको छ। म पहिले खेलेर एउटा देशको नाम राख्ने मौका पाएँ होइन, एउटा इतिहास रच्ने मौका पाएँ नेपालको यो भूमिमा होइन। अनि अब मेरो अर्को अध्याय भनेको अब कोच हो मेरो। अब अहिले म कोचिङ गरिरहेको छु। जसरी कस्तो भयो भने म 8, 9, 10, 11 साउथ एसियन गेम खेलेँ, गोल्ड मेडल जितेँ। 12मा म कोच भइहालेँ कि। 12मा कोच हुँदाखेरि 7जना हाम्रो खेलाडी फाइनलमा पुगेको थियो। अनि गोल्ड मेडल नजित्दाखेरि चाहिँ म एक दिन एक 1 इयरमा त मैले केही गर्न सक्दिनँ, तर दीपक विष्ट चाहिँ कोचमा चाहिँ काम छैन भन्ने कुराहरू आयो कि। पछि 13 साउथ एसियन गेममा अहिले जब नेपालमा भएको छ, हामीले इतिहास रच्यौँ, सबभन्दा बढी गोल्ड मेडल जित्यौँ कि। त्यही भएर अब हामी फेरि साउथ एसियन गेममा पाकिस्तानमा हुने गेममा मेडल राम्रो ल्याउने, देशको नाम राख्ने, हाम्रो कामै यही हो कि देशको नाम राख्ने, देशको झन्डा बजाउने, धुन बजाउने, राष्ट्रिय झन्डा फहराउने नै हो कि काम।
अह अह
अब हामीले एसियन गेममा चाहिँ मेडलले चाहिँ गोल्ड मेडल जितेका छैनौँ।
अह
अब हाम्रो अहिलेको टार्गेट चाहिँ, हाम्रो कोचहरूको टार्गेट चाहिँ हाम्रो खेल जीवनमा त खेलाडी भएर त बितायौँ, रेकर्ड त राख्यौँ, अब त कोचमा पनि त रेकर्ड राख्नु पऱ्यो नि भन्नेतिर लागेको छौँ कि।
अह ए
अब एसियन गेममा चाहिँ गोल्ड मेडल जित्नु पऱ्यो, त्यसपछि ओलम्पिक गेम अहिलेसम्म नेपालमा मेडल आएको छैन र त्यो चाहिँ अब ताइक्वान्डोले नै ल्याओस् भन्ने एज अ कोच त्यो सोचेको छौँ।
अह अह
र एज अ कोच के भन्छ, मेरै खेलाडीले र मैलेबाट सिकाएको खेलाडीले जितोस् भन्ने चाहना हुन्छ नि त मान्छेलाई, त्यो एउटा पाटो छ।
अत्यन्त सराहनीय काम गर्दै हुनुहुन्छ। फेरि पनि म तपाईँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much.
सम्मान यहाँहरूलाई, यहाँहरू दुवैलाई आफ्नो उद्देश्य प्राप्त होस्, सपना साकार होस्, म शुभकामना दिन चाहन्छु। अब यो सँगसँगै व्यक्तिगत रहर चाहना पनि त हुन्छन् नि। पारिवारिक हिसाबमा चाहिँ कुरा गर्दा सपना चाहिँ के छ त?
यस्तो हुन्छ रहेछ अब मान्छेको सुन्नुहोस् है, म एउटा अब चाहिँ मान्छेको चाहिँ चाहना चाहिँ जहिले पनि पुरा नहुँदो रहेछ कि।
अब के के होस् भन्ने छ?
यो चाहिँ कस्तो रहेछ भने एक चिज भएपछि अरू चिज चाहिने, अरू चिज चाहिने हुँदो रहेछ होइन। अब 30 वर्ष डेरामा बसियो, घर पनि भयो, यही खेलकुद लाग्दा घर बनाइयो होइन। अब त्यसमा लोन कति छ भन्ने कुरा नभनौँ होइन, तपाईँले फेरि उहाँले हेरिराख्नु भएको छ कि होइन।
ल मैले के बोलेकै छैन,
घर पनि बनाइयो होइन, सरकारले, नेपाल सरकारले जिते बापत ट्याक्स फ्री गरेर गाडी पनि दिएको छ, त्यो म अझै पनि हृदयदेखि नै सम्मान गर्छु। त्यसपछि यही खेलले बिहा गरायो, राम्रो श्रीमती पनि पाएँ, दुईवटा छोरा पनि पाएँ। अब सबै कुरा राम्रो भइरहेछ कि, तर पनि अब होइन दुइटै मिलेर पाउँछ नि छोरा
तपाईँले नै पाउनु भएको छोरा? ए होइन, सोधे पाएँ भन्नुभयो नि त।
होइन। अब चाहिँ छोरालाई हुर्काउनुपर्छ, किनभने एज गइसकेपछि कस्तो हुँदो रहेछ, छोराप्रति बढी बढी ध्यान जाँदो रहेछ, अनि प्लस खेललाई चाहिँ छोड्नै नहुने। र अब त्यो सबै चिजलाई चाहिँ ह्यान्डल गर्नुको लागि अलिकति आर्थिक भार पनि हुनुपर्छ कि, त्यसको लागि बिजनेस पनि अलिअलि स्टार्ट गर्नुपर्ने, त्यही भएर धेरै कामहरू गर्नुपर्ने रहेछ, धेरै बढी बिजी हुँदो रहेछ।
त्यही भएर उहाँले मलाई जिस्काउनुहुन्छ, बिजी चाहिँ अलिअलि छु होइन, व्यापार बिजनेस पनि गर्नु पऱ्यो, किनभने त्यो चाहिँ बच्चाहरू हुर्काउनुको लागि आफ्नो भनौँ सबै कुराहरू मेन्टेन गर्नुको लागि पनि हुन्छ।
व्यापार व्यवसायमा पनि लाग्या छ। हो हो हो। अझ पनि हाम्रो देशमा खेलकुदमै लागेर आर्थिक सम्पन्नता छैन कि, अलिक गाह्रै छ घर चलाउन
गाह्रो छ होइन।
अब पुरै
एउटा देखि।
त्यो चाहिँ कस्तो रहेछ भने आफ्नो स्पोर्ट्समा छ।
अह अह
फुटबलले चाहिँ एक समय पिक लिइसकेको थियो, किनभने अब एउटा लिग चाहिँ सस्टेनेबल भयो भने हाम्रोमा चाहिँ बाँच्ने ऊ छ होइन। तर सबै स्पोर्ट्समा त्यो छैन होइन। उहाँले भने जस्तै सबै दीपक विष्ट हुँदैन होइन,
हो
हो
सबै चाहिँ तपाईँको चाहिँ उपेन्द्र मानसिंह हुँदैन होइन। सबैले चाहिँ अब हामीले प्रोफेसनल खेल्यौँ कि होइन, इन्डिया खेल्यौँ, बङ्गलादेश खेल्यौँ, बाँच्नेसम्म हामीले चाहिँ एउटा बाटो पहिलायौँ होइन।
हो हो
त्यतिखेर हामी खेल्दाखेरि हाइएस्ट पेड अब मेरो थियो 1500 रुपियाँ थियो हेर्नुहोस् होइन।
हो
त्यसपछि हामी बङ्गलादेश खेल्दा 15,000 के अरे $1500सम्म पनि लियौँ होइन। अब त्यो आफ्नो पाटो छ। तर जबसम्म हाम्रो चाहिँ स्पोर्ट्स चाहिँ एउटा चाहिँ स्पष्ट खाकामा चाहिँ सस्टेनेबल हुँदैन, तपाईँको चाहिँ अब फुटबलको कुरा गर्दा लिग हाम्रो सस्टेनेबल भयो भने चाहिँ फुटबलबाटै चाहिँ खेलाडी खेलेर बाँच्न सक्ने चाहिँ एउटा ऊ हुन्छ। तर सबै स्पोर्ट्समा चाहिँ त्यो छैन होइन।
छैन। हो हो
त्यसले गर्दाखेरि अब हामी आइसकेपछि भोलि बाँच्ने आधार कसरी बनाउने, अहिले त्यो ठाउँमा हामी पुगेको छौँ, हामी पहल गरौँला होइन।
अह
तर स्पष्ट भन्दाखेरि चाहिँ म खेलेरै चाहिँ बाँच्न सक्छु भन्ने चाहिँ आधार छैन, त सन्तुष्टि हुने कि नहुने भन्ने चाहिँ
भन्ने कुरा
यस्तो
सबैभन्दा ठुलो कुरो
हो हो हो
मैले उहाँकोमा अलिकति जोडेँ, इन्डिभिजुअली हुनसक्छ होला, म एक्लै जान्छु भने म खेलेर सस्टेनेबल हुनसक्छु होला कि एक टाइमसम्म, तर ऊ खेल त जहिले पनि खेल्न सक्दैन, एक दिन त रिटायर हुनुपर्छ, एक दिन त बिहा गर्नुपर्छ, एक दिन त बच्चा हुनुपर्छ होइन। भनेपछि त्यो फ्यामिली चलाउन सक्ने कि नसक्ने भन्ने कुरामा चाहिँ विशेष गरिकन बढी ध्यान दिनुपर्छ र त्यो ध्यान दिँदाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ छ। उहाँले भने जस्तो सबै मान्छे अब मैले चाहिँ अचिभ राम्रो गरेँ हुनाले मैले चाहिँ सम्मान बढी पाएँ, अहिले पारस खड्काले पाइरहेछ, सन्दीपले पाइरहेको छ खेलेर होइन। ती चाहिँ सीमित मात्रामा छन् कि सबै खेलाडीहरू, तर त्यहीसँग मिहिनेत गरेको त्यस्तो नै आफ्नो जिन्दगी नै सुम्पिसकेको मान्छे जसले चाहिँ पदक जितेको छैन उनीहरूको त केही पनि छैन भने त बर्बाद भयो नि जिन्दगी।
हो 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 हो
भनेपछि त्यस्तोलाई पनि एउटा खेलकुदमा एउटा सोसियल सेक्युरिटीको जस्तो एउटा भइदिएको खण्डमा अलिअलि केही भइदिएको खण्डमा राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो कि होइन।
हो। तर यस्तो अप्ठ्यारो अवस्था परिस्थितिमा पनि भविष्य अझ पनि अन्यलै जस्तो भएको बेलामा पनि खेलमा खेलाडीहरू आइरहनु भएको छ, जुन खेल खेलिरहनु भएको छ, जुन रूपमा देशको नाम ल्याइराख्नु भएको छ, अगाडि आइरहनु भएको छ, यो चाहिँ सम्मानजनक छ क्या।
एकदमै
त्यही भएर सम्पूर्ण खेलाडीहरूलाई सम्मान हो कि यो अभिव्यक्त गर्नै पर्छ क्या।
होइन। अहिले फेरि अहिले फेरि
हौसला बढाउनका लागि धेरै कुराहरू हुनु जरुरी छ क्या।
होइन। फेरि खेलाडी र राष्ट्रिय प्रमुख मात्रै
अहिले
हो
त्यस्तो व्यक्ति हो कि तपाईँको चाहिँ जसले चाहिँ आफ्नो चाहिँ राष्ट्रिय झन्डा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चाहिँ गाड्न पाउँछ नि त।
हो हो हो
त्यो एउटा चाहिँ खेलाडीहरूमा चाहिँ भित्री मेरो देशको लागि केही गरौँ होइन, मैले केही दिएँ भने भोलि मैले पाउने हो नि त, पहिला चाहिँ आफू दिउँ भन्ने
हो हो हो
एक्ज्याक्टली
सम्पूर्ण खेलाडीहरूको चाहिँ त्यो भावना छ।
हरेक खेलाडीले चाहिँ पहिला पाउनलाई चाहिँ आउने होइन कि
त्यसको लागि चाहिँ
हो हो
पहिला चाहिँ गर्नलाई आउनुपर्छ, अनि त्यसपछि राम्रो हुँदै गयो भने पाउने हो होइन।
हो।
अब अहिले पहिलाको उसमा चाहिँ अलिअलि राम्रो चाहिँ हुँदैछ।
अब त्यहाँ टेबलमा मेरो एउटा साथी छ लेखेको क्यू कार्ड छ। अब हजुरहरूले कसले पहिला देखाउने हो, बुझाउने हो, त्यहाँ क्यू कार्डमा लेखिएका नामहरू चर्चित नामहरू छन् हगि, ती नामहरूलाई चिनाउनु पर्यो एकअर्कालाई, केही हाउभाउ गरेर अथवा केही बोलेर। अलिकति अभिनय त गर्नु पर्यो दीपक सर, हरि सर त गरिहाल्नुहुन्छ मलाई थाहा छ। ल चिनाउनुहोस् त, पहिला कसले चिनाउने,
दौडेरै सबै ठाउँमा जाने कि सबै ठाउँमा गाडी नचढ्ने,
को हो?
वैकुण्ठ मानन्धर
ओ गाडी पनि नचढ्ने कि उहाँ यार, बुझ्नुभयो? पहिला छ नि कहाँ भने गाडी कहिले चढ्दैन थियो अरे, पुरा काठमाडौँ भ्याली चाहिँ दौडेरै हिँड्थ्यो अरे कि।
होइन वैकुण्ठ दाई त हो,
वाह ग्रेट,
सम्मान वैकुण्ठ दाईलाई।
सम्मान सम्मान एकदमै धेरै ठुलो सम्मान। नेता पनि नेता पनि यता पनि उता पनि सबै ठाउँमा नेता पनि
नेता पनि यता पनि।
नेता पनि होइन, हिरोइन पनि।
ए ओके, ए
ए हिरोइन रेखा थापा
यो के हो यो?
तपाईँ त्यहाँ मेरो नाम छ
यहाँ लेखिरहेछ नि त, उत्तर पनि यही छ।
छैन कहाँ हुन्छ?
अर्को है त बाबु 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 यस बाबु,
ल
छोरो मेरो बाबु छोरो
मेरो छोरो मेरो बाबु।
बाबु।
ए हजुरहरूलाई पनि त्यही भन्नुहुन्छ?
मैले त हजुरको क्याप्टेन फिल्ममा चाहिँ मैले स्पोर्ट्सको डाइरेक्सन मैले गरेँ क्या। दाइ आज सुटिङ हुँदैन यो बाबु छोरो तिमी त्यसो नभन बाबु, बजेट बढ्छ नि बाबु, आजै सिधाइदिउ न बाबु।
ए तेरिका यार, सब जान्थ्यो थाहा पायो तपाईँले। मैले धेरै क्लु सही भने क्या हो।
खोइ अब के थाहा,
अब अर्को
I love you भने के हो, के भने म माया गर्छु।
कसैको नाम हो, उहाँले त्यो नाम बुझाउन खोजिरहनु भएको तपाईँलाई।
ए ए ए म
माया
मेरो माया खै ए आएन। स्पोर्ट्स कि के हो,
स्पोर्ट्स,
को नाम
मेरो माया को हुन्छ त अरू?
आएछ।
तपाईँ सधैँसँग कता कता लाला जस्तो लाग्यो क्या। गाली खोला जस्तो यार, गाली खोला अर्को नाम भनेर।
अघि हेर्नुभयो क्या?
ल
अनि मेरो माया भनेपछि को हुन्छ अरू?
होइन, अब कुन माया, अहिलेको माया कि पहिलाको भन्नु?
तपाईँ विचार गर्नुहोस् है।
अब
अब यसलाई चाहिँ कसरी भन्ने होला खै।
हरि सर कन्टिन्यू आफ्नो कार्ड हेरे हेरे हुनुहुन्छ त्यहाँ, कसरी भन्ने भनेर
कपाल नभएको खेलाडी
वर्ल्डको कि नेपाल?
वर्ल्डको।
वर्ल्डको त अब कपाल नभएको चाहिँ पहिलाको रोनाल्डो थियो, नेपालको भन्नुहुन्छ हरि खड्का होइन तपाईँले।
तपाईँ सबै सही भन्थ्यो यार,
मिलाउनु बोल।
ल धन्यवाद।
सब सही भन्थ्यो ल।
लु अब हजुरले यता सोध्नु पर्यो।
फुटबलर है, पूर्व फुटबलर दिपु भाइ बुझ्दैन क्या
गणेश थापा
क्यारिकेचर आउँछ हजुरलाई?
बुझ्यो भाइ, बुझ्यो भाइ, होइन भाइ, हो भाइ, हो भाइ, है भाइ भन्ने।
गणेश थापा होइन?
एकदमै माया गर्नुहुन्छ उहाँले, सम्मान छ उहाँप्रति।
हिरो।
शिव दाई,
त्यसरी कसले नाच्छ? उहाँले कस्तो राम्रोसँग क्लु तपाईँलाई दिनुभयो नाचेर चिनाउनलाई, हेर्नु त।
राय समाल, ए
यस तपाईँ बुझ्नुहुन्न क्या, कुरै बुझ्नुहुन्न तपाईँ, गर्नु पऱ्यो नि, अलिकति लाग्नु पऱ्यो नि।
यसरी को खेलाडी बोल्छ?
फुटबल
अब खेलाडी भनेपछि होइन, मार्सल आर्टकै पनि हुनसक्छ नि। तपाईँ गर्नुहोस् न, तपाईँ आउनु सक्नुहुन्न?
यस्तो झापडा खानुहुन्छ नि उहाँले, त्यो टाइममा नआएर होइन उयो गरेर। अनि तपाईँ मेरो बेइज्जत नगर्नु न यार, के भयो तपाईँ यार? त्यही जोले बोल्छु म।
अनि किन म भने त अर्को भन्न सक्नुहुन्थ्यो नि त।
मार्सल आर्ट भनेपछि यो त कोही बोल्दैन त्यसरी।
हिरो नि हरिजी, तपाईँको स्माइल चाहिँ हरिजी
को हो चिन्नुहोस् त।
गौरी मल्ल। अब के हो, को हो, को हो?
गायककार सानो स्ट्रगलदेखि अहिलेसम्म एउटै चाहिँ तपाईँको चाहिँ के अरे नारायण गोपालको पनि ठुलो फ्यान होइन। अब गीतै गाएर गाउनुपर्छ भने त त्यो तपाईँलाई थाहा भइहाल्छ, तपाईँको अन्य मित्र पनि।
राज नाम कस्तो रहेछ मैले आइसक्यो।
गीतै गाइदिनु न त।
ओराली
आफ्नो मित्रको नाम।
रामकृष्ण ढकाल, रामकृष्ण ढकाल, ए तेरिका कस्तो नाम नआएको राम सर, सरी है, मलाई आउँछ नाम, राम सरले फेरि गाली गर्ला है।
है, तपाईँहरू दुवैजना असल मित्र हुनुहुँदो रहेछ र खतरा बुझाउन सक्ने हुनुहुँदो रहेछ भन्ने यहाँबाट देखियो। त्यही भएर तपाईँहरूको मन मिल्छ।
एकदमै
एकअर्काको तारिफ गर्नु न, कस्तो मान्छे हो हरिजी?
उहाँसँग हिँड्दाखेरि म जहिले गर्व गर्छु, उहाँ त्यस्तो मान्छे हो, खेलकुद जगतको एकदमै होनहार मान्छे र खेलकुद जगतलाई जहिले पनि चाहिराख्ने मान्छे हो कि उहाँ। र उहाँसँग चाहिँ अहिलेसम्म घमण्ड भन्ने छैन, उहाँ चाहिँ आफ्नो काममा लागिराख्नु भएको छ, अहिले पनि दौडिराख्नु हुन्छ र मलाई जहिले पनि सम्झाउनुहुन्छ र कहिलेकाहीँ चाहिँ रिसाउनुहुन्छ, त्यति मात्रै हो होइन।
है, उहाँको कमी कमजोरीका कुरा गर्दा राम्रा कुरा त धेरै छन्।
त्यो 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 रिसाएको पनि, रिसाउने चाहिँ कस्तो हो भने अलि अब जुनियर भयो यसले बढी प्रगति गर्यो भनेर रिसाउने हो कि जस्तो लाग्छ कहिलेकाहीँ, त्यसो चाहिँ नगरिदिनु होला होइन। अरू त उहाँसँग म हिँड्न डुल्न जहिले पनि रुचाउँछु, जहिले पनि माया गरिदियोस् भन्ने चाहन्छु र हाम्रो दोस्ती यसरी नै अगाडि बढोस्।
खानपानमा कतिको बसिन्छ रमाइलोमा?
उहाँ पनि रमणीय मान्छे हुनुहुँदो रहेछ। हामी चाहिँ बसिरहेको छु, हामी हप्तामा हामी जे होस् बसिरहेको भेटिरहेको हुन्छौँ हामी। हाम्रो राम्रो एउटा
जमाई हुन्छ।
इन्टिमेसी छ, जमाई छ र हामी सबैसँग पनि बस्दैनौँ।
अह अह अह
र हरि सरसँग मैले बोलाउँदाखेरि हरि सर आउने, हरि सरले बोलाउँदाखेरि म चाहिँ अवश्य नै जान्छु। As a sports person he is very good man र human being he is also very good.
है, अब यही कुरा यहाँलाई सोधेँ, दिपकजी कस्तो मान्छे, कसरी बुझ्नु भएको छ तपाईँले दिपकजीलाई?
अलिक रिसालो छ भन्नुहुन्छ उहाँले।
उहाँ चाहिँ एउटा सफल खेलाडी त भइहाल्नुभयो होइन।
अह
अर्को कुरो खेलाडीको लागि
अह
चिन्ता गर्ने एउटा, अर्को कुरो अनि घचघच्याउने क्या, त्यही कुरालाई चाहिँ तपाईँको चाहिँ पोजिटिभ हिसाबले बिस्तारै भन्दा पनि हुने, थर्काएर भन्ने, त्यो पनि फेरि मलाई मात्रै, अरूलाई थर्काउन सक्नुहुन्न।
अह
एउटा असल मित्र मेरो होइन।
अह
अब एउटा सकारात्मक सोच भएको भनौँ न, अरूलाई बिगारौँ, अरूलाई चाहिँ तल उ गरौँ भन्ने त्यो सोच उहाँमा नदेखेको कारण हाम्रो अहिलेसम्मको यात्रा राम्रोसँग गइरहेछ होइन। त्यसले गर्दाखेरि बेसी चाहिँ एग्रेसिभ हुने के, त्यही काम चाहिँ तपाईँको चाहिँ पोजिटिभ वेमा पनि भन्न सकिन्छ होइन, तर उहाँ चाहिँ उहाँको स्टाइलमा भन्नुहुन्छ, त्यो बानी चाहिँ सुधार्दा अझ राम्रो हुन्छ।
अह
अनि बसिसकेपछि टप, अनि एउटा चाहिँ म्यानेजमेन्टमा हुन्छ नि, व्यवस्थापकमा पनि अब ममा जति कमी कमजोरी छ, मैले देखेको चाहिँ सबै खेलाडीहरू, पूर्व खेलाडीहरूमा चाहिँ त्यो सबैभन्दा बेसी उहाँमा छ,
Thank you.
A ए ओके।
leadership quality भन्छ नि त्यो चाहिँ। किनभने हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी ऊ चाहिँ एउटाले जन्माउनु भयो, अहिले उहाँ मानव अध्यक्ष हुनुहुन्छ, किनभने उहाँ चाहिँ त्यो खेलाडीको हकितको लागि भनौँ, त्यो खेलाडीलाई चाहिँ संरक्षण गर्ने कुरामा चाहिँ एग्रेसिभली लागिराख्नुहुन्छ क्या, त्यो चाहिँ उहाँको पोजिटिभ पक्ष जस्तो लाग्छ। अब नेगेटिभ त धेरै छ नि, यो अहिले नभनौँ होइन, पोजिटिभ मात्रै कुरा।
नेगेटिभ पछि बनाउनु लाग्यो,
आज यहाँहरूसँग यो कुराकानी गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ र कुराकानी निकै रमाइलो भइरहेछ भन्ने मलाई लागिरहेछ। यहाँलाई कस्तो लागिरहेछ?
हजुर
एकदमै रमाइलो, उहाँ मान्छे रमाइलो हो होइन। अनि म पहिलोचोटि उहाँसँग, मलाई लाग्छ सोमा चाहिँ पहिलोचोटि हो उहाँसँग होइन,
ए
होइन, सोमा अरू एकचोटि हामी बसेको थियौँ, त्यो सोमा खेलकुदका मात्रै कुरा, यहाँ त विविध कुराहरू छन् तपाईँको सो, त्यही कारण त हामी आउन मन पराइरहेको थियौँ भनेको कारण त्यो हो।
ओहो
त्यसले गर्दा
त्यही भएर रमाइलो भएको छ एकदमै।
है, र मलाई अझ बढी रमाइलो लागिरहेछ। तपाईँहरूको छेउमा त्यहाँ गिफ्ट आयो, हेर्नुहोस् त। अब पहिला को रोज्ने?
होइन, उहाँ मेरो फ्यान होइन, म चाहिँ फेरि फ्यानहरूलाई प्रायोरिटी दिन्छु क्या।
होइन, म चाहिँ सिनियर बुढो अलिकति एजेड मान्छे
बुढो अरे,
तपाईँले नै रोज्ने हो, तपाईँले
क्यामेरातिर हेर्नु पऱ्यो एकचोटि, को बुढो देखिन्छ भनेर
ल
सिनियर खेलाडी रोज्नुपर्छ
होइन, को बुढो देखिन्छ उहाँ क्यामेराम्यान भाइलाई भन्नु पऱ्यो
हो, पहिला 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 यो कुरो तय हुनु पर्यो, बुढो को भन्ने कुरा।
होइन।
होइन, बुढो को देखिन्छ हो त्यो भन्नु न त।
ल बुढो नदेखिनु भयो अरे उहाँलाई आज हामीले खुसी बनाउँछौँ होइन, अलि सिनियरलाई खुसी बनाउनुपर्छ, तपाईँले रोज्नु, सिनियरले त रोज्नु पायो नि होइन।
हुन्छ
ल
ल, त्यो प्याक गरिएको रोजौँ त पहिला।
ल।
ठुलो
त्यही रोज्नुभयो हजुरले, त्यो उपहार हजुरका लागि भयो, हजुरले रोजेको। तपाईँ एउटा रोज्नुहोस् त, त्यो रोज्नुभयो, हस्, त्यो हजुरका लागि त्यो उपहार। र त्यहाँ दुईवटा चिया छ, त्यहाँ ग्रिन टी र ब्ल्याक टी, त्यो अर्ग्यानिक टी हो, नेपालको पहिलो टी लाउन्ज चियापानको तर्फबाट हजुरहरूलाई एक एक प्याकेट है, त्यो उपहार यहाँहरूका लागि।
ए ओके होस्, thank you so much.
अब अलिकति रमाइला कुरा गरौँ न जी, यो अरू गेस्टहरू पछि आउनुहुन्छ नि।
अनि बाँकी रहेको उपहार चाहिँ कसको लागि? ए हस् हस्, होइन होइन सोधेको।
हजुर लाने हो
अब हजुरहरूको अलिकति जीवनमा घटेका रमाइला घटनाहरू अथवा कतिपय घटनाहरू अहिले सम्झिँदाखेरि बडो रमाइलो लाग्छ नि होइन? कतिपय दुःखद घटनाहरू पनि होला नि, यस्तो पनि भएको थियो भन्ने होला जीवनमा यसो फर्केर हेर्दा, केही त्यस्ता घटनाहरू सुनाउन।
ओ होइन, अब हामी त खेलाडी मान्छे होइन, रमाइलो घटना भनेको नै अब जस्तै उहाँलाई गोल हानेको दिन होला, मैले गोल्ड मेडल जितेको दिन होला, उहाँले पनि गोल्ड मेडल जितेको दिन होला। अब मैले चौथोचोटि गोल्ड मेडल जित्दाखेरिको क्षण र ओलम्पिकमा मैले झन्डा बोकेको बेला, जब मैले बर्ड नेस्ट चाइनाको बेजिङमा त्यो झन्डा बोकिरहेको हिँडिरहेको थिएँ म, र सारा संसारले मलाई हेरिरहेको थियो होइन। अब म एउटा गाउँबाट आएको मान्छे होइन, मलाई भन्न चाहिँ गर्व लाग्छ कि त्यो गाउँमा जहाँ बिजुली थिएन, बत्ती थिएन, केही थिएन, बाटोघाटो राम्रो थिएन, अलि रिमोट ठाउँ नै थियो, त्यहाँबाट चाहिँ त्यो बर्ड नेस्टको उसमा चाहिँ देशको झन्डा बोकेर प्रतिनिधित्व गर्नु पाउनु चाहिँ मेरो ठुलो सफलता थियो कि।
हो,
त्यही भएर त्यो क्षण र चौथो गोल्ड मेडल जित्दाखेरि होइन, अब मेरो लास्ट नै थियो, किनभने मेरो घुँडा दुइटै अपरेसन भइसकेको थिएँ र मैले अब यो लास्ट खेल्नुपर्छ, डक्टरले पनि लास्ट खेल्नुपर्छ भन्ने बेला मेरो फाइनल खेल मैले जो जो सोचेको थिएँ त्यो खेलमा मैले गोल्ड मेडल जितेर मैले चाहिँ एउटा इतिहास रच्नु, त्यो मेरो लागि सबैभन्दा खुसीको दिन थियो कि होइन। त्यो दिन चाहिँ जहिल्यै पनि म प्रब्लममा आउँदाखेरि अथवा केही स्ट्रेस हुँदाखेरि ती दिनहरू सम्झिन्छु, त्यो फोटो हेर्छु, त्यसले मलाई चाहिँ एकदमै रिफ्रेस गराउँछ कि, ऊर्जा बढाउँछ।
ऊर्जा बढाउँछ।
त्यो मेरो लागि सबैभन्दा मेरो लाइफको धेरै छन्, धेरै गोल्ड मेडलहरू, सबै गोल्ड मेडलहरू मेरो लागि उति नै महत्त्वपूर्ण हुन्, तर पनि ती मेडलले चाहिँ मलाई खास बनाइदियो कि, खास भनौँ ठाउँमा पुगाइदियो कि होइन।
ओहो,
चौथोचोटि गोल्ड मेडल जित्दाखेरि चाहिँ फर्स्ट गोल्ड मेडल जित्दाखेरि जति पपुलर थियो, फोर्थ जित्दाखेरि चाहिँ धेरै भयो कि, भनेपछि तिनीहरू चाहिँ अलि स्पेसल भयो भन्ने हो। तर सबै गोल्ड मेडल मेरो लागि त्यतिकै नै स्पेसल हुन्, ती चाहिँ मेरा खुसीका दिन हुन् होइन।
आहा, आहा,
अब दुःखको दिन चाहिँ अवश्य नै एकचोटि चाहिँ मेरो खुट्टा भाँचिँदाखेरि चाहिँ एकदमै दुःख लाग्यो र हार्दाखेरि जहिले पनि दुःख लाग्छ, तर सबैभन्दा बढी दुःख चाहिँ मलाई लागेको होइन, अब उहाँ परिषदमा आउनु भएको छ, म उहाँलाई पनि भनेको छैन मैले यही कुराहरू। फोर्थ गोल्ड मेडल जित्दाखेरि इतिहास रच्यो, नेपालमा आए, कस्तो मान सम्मान न्यानो माया नेपालीहरूको पाउँदाखेरि परिषदको केही एकजना व्यक्तिहरूले, दुईजना व्यक्तिले मलाई कारवाही गरे क्या।
ए, आहा,
फोर्थ टाइम गोल्ड मेडल जित्दाखेरि सारा नेपालीहरूले चाहिँ सम्मान गर्यो, तर परिषदका केही मान्छेले चाहिँ होइन त्यो सम्मान गर्यो कि मलाई कारवाही गरेर सम्मान गर्यो। त्यो मलाई एकदम म लाइफमा मैले के सोचेको थिएँ, म जाउँ कि अब अमेरिका बस्छु होइन।
कारण चाहिँ के थियो कारबाही गर्नु?
कारण चाहिँ के थियो भने नेपाल ओलम्पिक कमिटीले युथ ओलम्पिक गेममा जाँदाखेरि चाहिँ मलाई एउटा सेभ the mission भनेर त्यो पनि सम्मान स्वरूप सेभ the mission, त्यो मिसनको चाहिँ सेभ the mission तिमी चाहिँ जाऊ भनेर पठाएको सिङ्गापुर होइन। त्यो चाहिँ ओलम्पिक कमिटी र स्पोर्ट्स काउन्सिलको झगडाले गर्दाखेरि उनीहरू म जानु पाउनुपर्छ भन्ने, आफू जानु पाउनुपर्छ भन्ने मान्छे दिपकलाई किन पठायो भनेर उनीहरूले आफ्नो रिस साध्नको लागि चाहिँ तलको मान्छेलाई चाहिँ कारवाही गर्ने भनेर भन्यो कि। पछि चाहिँ कारवाही गरेन, फिर्ता गयो। पछि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँले चाहिँ डाइरेक्ट फोन गरेर के हो यो थ्रु मेडल ल्याएको खेलाडीलाई सम्मान भने त्यही हो भनेर चाहिँ बेसै झार्यो। त्यसपछि उनीहरूले चाहिँ ब्याक भयो। तर त्यो केही पनि थिएन, त्यो केही गल्ती पनि थिएन, तर त्यो दुईजनाको फाइटले गर्दाखेरि एउटा आम खेलाडी चाहिँ प्रब्लममा आयो कि। त्यो त्यतिखेर चाहिँ मैले चाहिँ छोडिदिनुपर्छ, अब भाग्नुपर्छ, अब ए के बस्ने यहाँ भन्ने चाहिँ भएको थियो कि मलाई। ती दिनहरू चाहिँ कहिलेकाहीँ एकदमै किन नमजा लाग्छ भने आफ्नो ज्यानको परवाह नगरी, आफ्नो लाइफको परवाह नगरी, बुवा आमा कहाँ छन्, घर परिवार कहाँ छ, पढाइ सढाइ कहाँ छ, सबै गरेर होमिने अनि मेडल ल्याइसकेपछि खुसी हुने साटो आफ्नै जुन एउटा संस्था के अरे मातृ संस्था हो, त्यो स्पोर्ट्स काउन्सिल भनेको त हाम्रो गार्जियन संस्था हो नि, त्यहाँबाट चाहिँ कारवाही गर्दाखेरि बहुत चित्त दुखेको थियो।
ओहो,
अहिले पनि चित्त दुखेको छ। ती सदस्य सचिवहरू ती मान्छेहरूसँग अहिले पनि चित्त दुखेको छ, मेरो चित्त दुखाइ भइरहेको छ कि मलाई, अनि त्यो चाहिँ एकदमै चित्त दुखाइ छ मेरो।
होइन, उनीहरूले जे गरे पनि जे भने पनि देशले तपाईँलाई सबैभन्दा ठुलो इज्जत दिएको छ, जनताले यति धेरै माया गरेका छन्, सम्मान गरेका छन् होइन।
एक्ज्याक्टली त्यही भएर त
धेरै नेपालीको सपना दीपक विष्ट भन्ने हो नि त होइन। र तपाईँको जीवनलाई हेर्दाखेरि असम्भव भन्ने केही छ जस्तो लाग्दैन मलाई कि उहाँले त्यसरी आफूलाई प्रुभ गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ, उदाहरणीय खेलाडी बन्नुभएको छ, अझ बढी उदाहरणीय बन्नु होला। म तपाईँलाई शुभकामना दिन चाहन्छु।
thank you so much.
अब यता हरि सरतिर आएँ, हरि सरका त्यो रमाइला केही त्यस्ता घटनाहरू, केही कुराहरू सुनाउन अथवा जे छ तपाईँको जीवनमा जुन तपाईँलाई अहिले पनि याद आउँछ, सम्झिनुहुन्छ?
रमाइलो उहाँले भने जस्तै अब एउटा खेलाडीको खेल स्टार्ट गरिसकेपछि नेसनल टिमलाई रिप्रेजेन्ट गर्ने हुन्छ होइन, इन्टरनेसनल क्षेत्रमा। मेरो पनि त्यही थियो। जब मैले डेब्यू गरेँ 95मा, फेरि कस्तो हुने रहेछ भने डेब्यू गरिसकेपछि म चाहिँ यङ थिएँ होइन, नेसनल टिममा त परियो, खेल्न पाइएको थिएन। अनि त्यो तपाईँको चाहिँ सेकेन्ड म्याच हामी चाहिँ फर्स्ट म्याच हामी हार्यौँ 2-0ले, चाहिँ सेकेन्ड म्याच हामी क्वालिफाइड हुनको लागि 2-0ले जित्नै पर्ने थियो होइन पाकिस्तानलाई। त्यो म्याचमा मलाई डेब्यू गराइयो। डेब्यू गराइसकेपछि मेरो पासमा बालगोपाल दाइले गोल हान्नुभयो, देवनारायण चौधरीको पासमा मैले गोल हानेँ। त्यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा चाहिँ खुसीको क्षण मान्छु।
खुसीको छ।
त्यसपछि मैले पछाडि फर्केर हेर्नुपर्ने, जबसम्म म नेसनल टिममा रहेँ कन्टिन्यू गरेँ।
अह अह अह
दुःखको क्षण भन्दाखेरि चाहिँ 8 साफ गेममा चाहिँ के भयो भने हजुरको चाहिँ हामी फाइनल पुग्यौँ। फाइनलमा अब इन्डिया एउटा सशक्त टिम थियो, तर इन्डिया चाहिँ सेमी फाइनल आउट भइसकेको थियो कि। अब हाम्रो प्रतिद्वन्द्वी बङ्गलादेश थियो, अब बङ्गलादेशलाई हामी इजी बिट गर्थ्यौँ क्या होइन।
हो
हामीले चाहिँ हाफ ग्राउन्ड खेल्दा खेल्दै पनि तपाईँको चाहिँ गोल्ड मेडलबाट हामी वञ्चित भयौँ क्या। त्यो चाहिँ एकदमै बिर्सन नसक्ने क्षण भनौँ या दुःखको क्षण भनौँ, त्यो चाहिँ लाग्छ मलाई होइन।
ओके। आहा
अब अरू खुसी या चाहिँ मेमोरेबल क्षण भनेको चाहिँ अब इराक जस्तो टिमलाई चाहिँ 3 या 4 जना डिफेन्सलाई चाहिँ बिट गरेर एउटा क्लासिक गोल हानेको थिएँ मैले। त्यसको लागि चाहिँ इन्टरनेसनल मिडियाहरू चाहिँ आएर चाहिँ तपाईँको चाहिँ एउटा इन्टरभ्यू लिँदाखेरि त्यो गोल चाहिँ एउटा असम्भव गोल थियो क्या।
आहा आहा
अब तपाईँको चाहिँ 3 जना इराकी डिफेन्स जसले चाहिँ वर्ल्ड कप रिप्रेजेन्ट गरिसकेको छ, उहाँलाई बिट गरेर डिबक्स 18 20 yards to 22 yards थियो क्या। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ गोलकिपर अलिकति अगाडि बढेको अवस्थामा मैले चिप बल हानेको थिएँ क्या। अनि त्यो गोलको चाहिँ जहिले पनि अब भनौँ न
हो,
चर्चा हुन्छ।
चर्चा हुन्छ।
चर्चा छ,
अब एकअर्काले खेल्ने खेलका कुरा गरौँ ल। तपाईँ ताइक्वान्डोको कुरा नगर्नु, तपाईँ फुटबलका कुरा नगर्नु, अरू खेलहरूका कुरा गरौँ त। तपाईँ के के राम्रो खेल खेल्नुहुन्छ?
मान्छेले पत्याउँदैन होइन, फुटबल चाहिँ उहाँसँग भन्दा राम्रो खेल्छु भनेर भन्यो भने चाहिँ मैले, तर म फुटबलको पनि राम्रो खेलाडी हो।
अँ अँ
मैले कलेज लेभलमा, स्कुल लेभलमा फुटबल एकदमै राम्रो खेलाडी हो। म इभन नेसनल टिममा आउँदाखेरि ताइक्वान्डोको नम्बर 1, सबै खेलको नम्बर 1 खेलाडी हो म। ताइक्वान्डोको त भयो नै, फुटबल पनि एकदमै राम्रो खेल्ने हो, तपाईँले सोधै हुन्छ कसैलाई।
अँ दुई, अँ अँ अँ
भलिबलको त म पूर्व नेसनल प्लेयर नै, लगभग लगभग जगदीश भट्ट, यिनीहरू जितेन चन्द मेरो साथीहरू हुन्, सँगै खेलेको हो।
अँ अँ तिन, अँ चार, पाँच,
म ब्याडमिन्टन पनि खेल्छु, म क्रिकेट पनि खेल्छु, म टेबल टेनिस पनि खेल्छु।
छ,
म अब रनिङ सनिङ गर्ने, यो डिस्कस थ्रु, यो कलेजमा हुँदाखेरि मैले 13-14वटा सर्टिफिकेट ल्याएको थिएँ कि मैले कलेजमा आइएससी पढ्दाखेरि।
हो, सात, आठ, कतिवटा खेल रहेछ नि त तपाईँले खेल्ने खेलहरू।
आइएससी पढ्दाखेरि सुन्नुहोस् न,
त्यसमा खेल लेखेको थियो कि थिएन भन्ने कुराहरू मैले
सुन्नु, आइएससी पढ्दाखेरि मसँग सर्टिफिकेट छ कि अहिलेसम्म
डिस्टर्ब गरिदिएँ क्या मैले।
अँ
होइन। म चाहिँ त्यो सबै खेल रुचाउने खेलाडी हो म होइन, मलाई सबै खेल आउँछ।
अँ
तर ती खेलहरूमा सबैभन्दा बढी मनपर्ने खेल चाहिँ होइन, मैले भलिबलको त धेरै राम्रो खेलाडी हो म, किनभने गाउँमा धेरै भलिबल खेल्थेँ। मलाई मनपर्ने खेल चाहिँ फुटबल पनि हो।
फुटबल पनि हो। तपाईँ के के खेल खेल्नुहुन्छ फुटबलको अलावा?
होइन, उहाँले भने जस्तै
ताइक्वान्डो उहाँलाई टी आउँदैन, टी पनि आउँदैन ताइक्वान्डोको।
अब मैले उहाँलाई अघि पनि मैले कार्यक्रममै भने, अब ताइक्वान्डो उहाँले मलाई आउँदैन भन्नुभयो, तर हरि खड्का मात्रै यस्तो व्यक्ति हो कि रिङमा मैले उहाँलाई च्यालेन्ज गरेँ, किन 4चोटि गोल्ड मेडलिस्टलाई होइन, उहाँले कहिले ओके भन्नुभएको छैन, ऊ गुच्चा भन्नुहुन्छ।
त्यो त गुच्चा खेल्न आउला नि त, ठिकै छ नि त।
मैले ताइक्वान्डो खेल्न आउँ भने अब मलाई आउने भनेको त उहाँ जस्तो म मल्टी ट्यालेन्ट चाहिँ होइन होइन, मलाई आउने फुटबलै हो। तर म कहिलेकाहीँ अब हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूसँग टिटी खेलेको उहाँले देख्नु भएको छ
हो एकदमै राम्रो,
ओके, टिटी खेल्नुहुन्छ। ओके, आहा आहा
होइन, टिटी राम्रै खेल्छु म होइन। त्यसले गर्दाखेरि क्रिकेटको अघि विषयमा हाम्रो कुरा गयो। अब म राम्रो खेलाडी त म भन्दिनँ, अलिअलि ब्याट समात्न आउँछ मलाई होइन,
अँ ए ओके, क्रिकेट खेल्नुहुन्छ।
समात्न चाहिँ आउँछ।
समात्न आउँछ होइन। अब हान्ने नहान्ने त तपाईँलाई शनिबार म देखाइहाल्छु मैदानमा होइन।
ओके ओके ओके,
अँ अँ
त्यसले गर्दा कति राम्रो खेल्छु भने त्यतिखेर प्रशंसा गर्नु होला। फेरि उहाँले त्यो प्रशंसा गर्न चाहिँ उहाँ हिचकिचाउनुहुन्न क्या, राम्रोलाई राम्रो भनिहाल्नुहुन्छ होइन, देख्नु भएको छैन त्यसले गर्दा।
हो हो अँ अँ भनेपछि
अब भलिबल चाहिँ म तपाईँको रिप्रेजेन्ट गरेर चाहिँ त्यतिखेर हाम्रो के अरे के भन्छ बिमाबी ऊ हुन्थ्यो नि त वीरेन्द्र शील, त्यसमा रिप्रेजेन्ट गरेर आएको हो
वीरेन्द्र
ए ओके, भलिबल पनि हो नि?
होइन। भलिबल अलिअलि उहाँ जतिको चाहिँ होइन, किनभने उहाँ त भलिबल बेसमा आएर पछि ताइक्वान्डोमा आउनु भयो,
हो, म त भलिबल
हो हो।
उहाँ जतिको भलिबल म खेल्छु चाहिँ म भन्दिनँ
मैले चाहिँ म च्याम्पियन भनेको छैन नि फेरि, मैले चाहिँ खेल्न आउँछ भने हो।
होइन। खेल्न त अब तपाईँको यसरी गुच्चालाई यो पनि आउँछ होइन होइन।
त्यो पनि हो नि, त्यो पनि आउनु पऱ्यो नि।
अब भलिबल यसरी यसलाई के भन्छ अरे, यस्तो गर्नु सुन्नु न, भलिबललाई यसरी उठाउने के भन्छ अरे हो।
त्यस्तो होइन, थाहा छैन।
अनि भलिबल खेलाडीलाई थाहा छैन भन्नु त होइन हो।
तपाईँ भन्नुहोस्,
मैले भन्न खोजेको अलिअलि खेल्न सबै आउँछ, तर बेस यसलाई डिकिङ भन्छ होइन, के के भन्छ,
तपाईँ भन्नु न त ल, के भन्नु त्यो भन्नु नि त। यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई अन्डर ह्यान्ड भन्छ, यसलाई के अरे
ओपर ह्यान्ड भन्छ आफ्नो अहिले ल्याउनु भयो।
फिङ्गर भन्छ, फिङ्गर गर्ने।
ल, खेलका कुराहरू पनि आए। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यतिर आउँदै गर्दा म तपाईँहरूको पहिलो अनुभव सोध्छु, छोटो छोटो उत्तर। ओके, जीवनमा पहिलोचोटि गाडी कहिले चढ्यो दिपक सर?
म गाउँबाट धनगढी आउँदाखेरि
कति वर्षको उमेरमा?
हात भाँचिँदाखेरि मलाई याद छ।
ए, कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ हलो जोत्ने क्रममा दिनभरि हलो जोतेपछि अनि त्यो एउटा फल पाइन्छ, त्यसलाई जमुना भन्छ, जमुना, त्यहाँ हामी जामुन एकदम लटरम्म फल्या हुन्छ हाम्रो जङ्गलमा।
जामुन।
अनि त्यहाँ गएको रुख भाँचियो कि, के अरे हाँगा भाँचियो कि, हाँगा भाँचिएपछि सिधै भुइँमा खस्यो, हात भाँचियो।
ए,
अनि त्यसपछि रातभरि त्यो अब त्यतिखेर हेर्नुहोस् है, हात भाँचेपछि त्यो अलिकति राम्रोसँग आइसले सेक्ने यो गर्नुपर्छ नि त। रातभरि त्यो तातो पानी लिएर उसले सेकेपछि झन् सुन्निएर आयो। अनि भोलिपल्ट म चाहिँ हस्पिटल जानै पर्ने भयो। अनि त्यसपछि हात भाँचेको बाहनामा गाडी चढेको म।
उमेर कति थियो?
त्यतिखेर म 5-6 क्लासमा पढ्थेँ कि।
5-6 क्लासमा पढ्नुहुन्थ्यो। पहिलोचोटि गाडी चढ्यो।
हो,
हरि सरले पहिलोचोटि गाडी कहिले चढ्नुभयो?
पब्लिक
बस चढेँ क्या, बस।
बस चढेको अनुभव छ?
बस चढेको चाहिँ त्यस म 8 वर्ष कि 9 वर्षको थिएँ। मेरो आमाले चाहिँ फिल्म हेर्न लानुभएको थियो, तपाईँको साथी भन्ने पुरानो फिल्म होइन, ए दोस्ती कि दोस्ती दोस्ती हिन्दी फिल्म, दोस्ती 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 हजुर हो, त्यो फिल्म हेर्दा चढेको जस्तो लाग्छ।
हिन्दी फिल्म दोस्ती। साथी हो भने त फेरि राजेश हमालजीको फिल्म हो, त्यो त धेरै पुरानो होइन। दोस्ती। कहाँ बिर्तामोड आउँदा?
होइन, तपाईँको चाहिँ चन्द्रगढीबाट भद्रपुर जाँदा।
भद्रपुर जाँदा भनेको पहिलोचोटि त्यही भयो।
हजुर।
हजुरलाई पहिलोचोटि टिभी हेरेको याद छ?
टिभी हेरेको चाहिँ हामीले चाहिँ 86 वर्ल्ड कपमा होला,
वर्ल्ड कपमा टिभी त्यतिखेर हेरियो।
86 वर्ल्ड कप र प्लस
तपाईँले पहिलोचोटि टिभी हेरेको?
त्यतिखेरै हो, ब्ल्याक एन्ड व्हाइट थियो। हामी कहाँ चाहिँ गाउँमा त्यो मिल हुन्थेन कि, मिल त्यो बिजुलीले चल्ने हुन्थ्यो नि त, त्यो मिलमा त्यो चामल सामल गर्ने। अनि हामी चाहिँ टाउकोमा बोकेर लगभग लगभग 7-8 किलोमिटर चाहिँ टाउको बोकेर धनगढीको त्यो गेटा भन्ने ठाउँमा आउँथे। त्यहाँ चाहिँ मिलमा त्यो ऊ पिसाउने, त्यहाँ एउटा कुनामा चाहिँ भिडियो लागिरहेछ, आज चाहिँ यहाँ फिल्म सिल्म लागिरहेछ भनेर भन्थ्यो कि। अनि त्यो पाक्नु त्यो त लाइन हुन्थ्यो यस्तो, त्यसलाई चाहिँ कुट्ने चाहिँ यत्रो लाइन हुन्थ्यो।
कुट्ने।
It takes like 2 घन्टा 3 घन्टा लाग्थ्यो कि त्यहाँ। अनि के गर्ने भनेपछि अनि स्वार त्यो भित्र 5 रुपियाँमा पसेर अनि त्यो ब्ल्याक एन्ड व्हाइट टिभी हेरेको मलाई याद छ। त्यो पनि मैले हिन्दी फिल्म नै हेरेको हो, ऋषि कपुरको एउटा फिल्म हेरेको, त्यो पहिलोचोटि फिल्म हो।
दिपक सरको बायोपिक बन्यो भने त खत्रै इन्ट्रेस्टिङ होला जस्तो लाग्यो मलाई। गजब गजब छ है तपाईँको जिन्दगीका अनुभवहरू।
होइन, सबैको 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 हुन्छ, सबैको लाइफ स्ट्रगलिङ लाइफ छ,
एक हिसाबमा बुझ्दै जाँदा, सुन्दै जाँदा, तपाईँलाई पढ्दै जाँदा यी कुराहरू मलाई लाग्छ। हगि पहिलोचोटि प्लेन कहिले चढ्यो?
सबैको हुन्छ। पहिलोचोटि प्लेन 1998 कि 7मा वर्ल्ड च्याम्पियनसिप खेल्दाखेरि यहाँबाट चाहिँ हङकङ जाँदाखेरि हङकङमा प्लेन चढ्यो हो, प्लेन मात्रै हो, फर्स्ट प्लेन पनि त्यही हो।
पहिलो तपाईँको इन्टरनेसनल फ्लाइट पनि त्यही भयो, पहिलो प्लेन चढाइ अनुभव पनि त्यही भयो।
त्यतिखेर चाहिँ अब त्यत्रो बोइङ होइन, अचम्म लाग्यो क्या त्यो, ओहो यत्रो पनि प्लेन हुन्छ, यति मान्छे पनि अट्छन् भनेर कि। अनि त्यहाँ त धेरै कहानी भएको छ, त्यो कहानी पछि सुनाउनु, त्यो बहुत नमजा कहानी पनि भएको छ। सरले ऱ्याक गरेको, सिनियर दाईहरूले ऱ्याक गरेको कहानी छन्।
प्लेनभित्रको।
त्यो आफूलाई थाहा छैन, कसरी टोइलेट बस्ने थाहा छैन, कि कसरी खाना खाने पनि थाहा छैन, होइन, त्यस्तो त्यस्तो कहानी थियो कि रमाइलो भएको छ।
ओके, तपाईँको पहिलो प्लेन यात्रा?
पहिलो चाहिँ म अब नेपालबाट चाहिँ जर्मन स्कलरसिपको लागि अन्डर 16मा म सेलेक्ट भएको थिएँ।
इन्टरनेसनलै चढ्नुभयो?
होइन, डोमेस्टिक चढेँ, डोमेस्टिकबाट। अनि त्यसपछि तपाईँको चाहिँ आज खबर आयो तुरुन्त चाहिँ काठमाडौँ आउनुपर्छ भन्ने भयो होइन।
ए Okay okay,
त्यसले गर्दाखेरि विराटनगरबाट तपाईँको काठमाडौँ आयो, काठमाडौँबाट चाहिँ अनि जर्मन जाने बेला चाहिँ लुफ्थान्सा 93मा।
हजुर, 93मा पहिलोचोटि।
ए 93मा होइन, म 97मा।
ओके ओके ओके। अब पहिलोचोटि फोन गरेको अनुभव? हेलो भनेको ल्यान्डलाइनबाट त हो नि होइन पहिला?
हजुर,
त्यो चाहिँ म चाहिँ आइसी पढ्न गएको थिएँ धनगढीबाट, के अरे धनगढी भन्थेँ म, रेगुवार बिचुवामा म बस्थेँ, त्यहाँबाट महेन्द्रनगर गएको थिएँ। अनि त्यहाँ चाहिँ घरबेटीसँग बस्थेँ। अनि फोन एउटै हुन्थ्यो नि त, पुरा त्यो एरियाकै एउटा हुन्थ्यो फोन। अनि एसटिडी फोन भनेर आउँथ्यो।
एसटिडी बुथ।
अनि घरबाट फोन आउँदाखेरि अनि बुवाले चाहिँ के छ हालचाल भनेर सोध्नु खोज्या होला, अनि फोनमा कुरा गरेँ कि।
ए, पहिलो आइएससी पढ्दा उठाएको पहिलो फोन भनेको तपाईँले उठाएको, गरेको होइन, उठाएको।
पहिलो अनुभव आइसी पढ्दाखेरि हो, पहिलोचोटि उठाएको हो, गऱ्यो भने उठाएको।
तपाईँको चाहिँ अनुभव फोनको?
मेरो पनि त्यही जर्मन जाने बेलामा उहाँले भने जस्तै गाउँमा चाहिँ एउटा फोन नम्बर थियो होइन, एसटिडी बुथ भनेर चाहिँ खोल्ने, उहाँ त्यहाँ नम्बर दिएँ। अनि बोलाइसकेपछि ल भोलि आउनु भन्ने कुराहरू गर्दाखेरि चाहिँ
त्यस्तो त हुन्थ्यो।
है, पहिलो कमाई आफूले कमाएको, पारिश्रमिक पाएको?
मेरो जिन्दगीको पहिलो कमाइ चाहिँ 7 रुपियाँ आइसी। त्यो चाहिँ कस्तो भने मलाई चाहिँ फुटबलमा इन्सपायर गर्ने मेरो गाउँको गणेश राज भण्डारी हुनुहुन्छ। म उहाँले भने जस्तै म पनि गाउँबाट आएको, जुत्ता किन्ने पैसा हुँदैन थियो, बाउ आमाले चाहिँ फुटबलमा खेल भन्ने वातावरण हुँदैन थियो, उहाँको फाटेको जुत्ता ल्याएर सिलाउने। अनि धुलाबारीबाट चाहिँ म भर्खर यङ थिएँ, धुलाबारीबाट हामी इन्डिया सिलगढी खेल्न गयौँ। त्यतिखेर बिर्तामोड आइसकेपछि अब दाईहरूले पैसा बाँड्नुभयो, मलाई 7 रुपियाँ आइसी दिनुभयो होइन। मैले 5 रुपियाँ मेरो जिन्दगीको पहिलो कमाइ बाउलाई लगेर दिएँ, 2 रुपियाँ चाहिँ मैले चिया खान साथीहरूलाई राखेको थिएँ। मेरो जिन्दगीको पहिलो कमाइ चाहिँ 7 रुपियाँ आइसी।
7 रुपियाँ थियो, आइसी थियो कि तपाईँको?
यहीँ काठमाडौँमा आउँदाखेरि चाहिँ एउटा स्कुलमा गएको थिएँ सिकाउन होइन। स्कुलमा जाँदाखेरि 1500 रुपियाँ दिएको थियो जस्तो लाग्छ मलाई एक महिनामा।
ओके।
म त धेरै पछि जागिर लागेको, धेरै पछि भन्नाले अब यो भनौँ न 54-55 सालमा 57 सालमा हो कि जस्तो लाग्छ कि, धेरै पछि।
1500।
अनि मलाई चाहिँ घरबाट 1500 रुपियाँ दिन्थे या। अनि त्यतिखेर चाहिँ 1500 अर्को पनि आयो कि। अनि त्यसपछि मासु भात खुब खाएको थियो हामीले, पठाउनु त कसैलाई पठाएन हेर्नु होइन, तर मासु भात चाहिँ राम्रोसँग खाएको थिएँ। त्यतिखेर चाहिँ कम 700 रुपियाँ घरबाट तिर्थेँ होइन। त्यसपछि चाहिँ चिया खर्च हुन्थ्यो अलिअलि के हुन्थ्यो, अनि मर्तेल सर्तेल त्यो पम्प लगाउनलाई मर्तेल सर्तेल चाहिँ किन्थेँ। 1500मा हाम्रो महिनाको कुरा हुन्थ्यो मेरो चाहिँ।
ओके, पहिलोचोटि मन पराएको नायिका को हो?
मैले पहिलोपल्ट मन पराएको नायिका नेपालको चाहिँ करिश्मा नै हो, करिश्मा मानन्धर।
करिश्मा नै हो।
उहाँको फिल्म चाहिँ मैले धेरै हेरेँ।
खुब मनपर्ने होइन? मनपर्ने नायक तपाईँलाई पहिलोचोटि मन पर्ने हो?
नायक राजेश दाई नै हो, हो नायक राजेश दाईको हेरेको थिएँ।
पहिलोचोटि नै तपाईँलाई मन परेको। तपाईँलाई मनपर्ने नायिका?
अब पुरानो अब फिल्म नेपाली उसमा चाहिँ अब करिश्मा दिदी र गौरी दिदी नै हो होइन नायिका मन पराउने। अब फिल्ममा चाहिँ अब सुरु हेरेको चाहिँ मैले चाहिँ अब भुवन दाईलाई होइन, भुवन दाईको फिल्म हेरेँ।
ओहो,
त्यसपछि अब राजेश दाई मन पराउने अब सायदै कम छन्। मैले चाहिँ सुरुमा भुवन दाईलाई
ओके, यो पहिलो पहिलो अनुभवका कुरा को मनपर्छ भन्ने कुरामा मैले यो प्रसङ्ग जोडेको।
हजुर हो।
अब कार्यक्रमबाट हामी बिदा माग्छौँ, छुट्टिन्छौँ पनि। यहाँहरूले समय दिनुभयो, यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु। राष्ट्रको गौरवहरू हुनुहुन्छ यहाँहरू, हाम्रो शान अनि मान हुनुहुन्छ।
धन्यवाद
अझ बढी शान मान बढाउने काममा अगाडि बढ्नुहोला। यहाँहरूको सपना, सोच, चाह, इच्छा, आकाङ्क्षा जे जे छ सबै पुरा हुँदै जाओस्, म शुभकामना पनि दिन चाहन्छु। हार्दिक आभार अभिव्यक्त गर्दै यहाँहरूको सुमधुर स्वरमा संयुक्त रूपमा एउटा गीत सुनेर कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
अब गीतभन्दा पनि तपाईँलाई धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा।
बोलाइदिनु भएकोमा। एउटा
र मलाई लाग्छ यस्तो कार्यक्रममा म पहिलोचोटि हरि सरसँग बस्न मौका पाएँ। यो मेरो लागि, तपाईँसँग त मैले इन्टरभ्यू धेरै कुराहरू भएको छन्, तर हरि सरसँग यो बस्न मौका जुराइदिनु भएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म।
Thank you,
रातो र चन्द्र सूर्य जङ्गी निशान
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो, बल्दो यो सानो हाम्रो।
यो सान।
thank you, thank you so much, thank you.
Thank you, thank you so much.
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी।